2081 सुरु हुन गइरहेको छ। उपस्थित।
नमस्कार सम्पूर्ण महानुभावहरूमा। इटहरी उपमहानगरपालिका नगरपालिकाको कार्यालय वडा नम्बर 16 को कार्यालयले आज आफ्नो प्राङ्गणमा आफ्ना वडावासी दाजुभाइहरूसँग उहाँहरूले चुनाव जितेर आइसकेपछि यस आर्थिक वर्ष अथवा अघिल्लो आर्थिक वर्षहरूमा विभिन्न कार्यक्रमहरू गर्नुभयो, विभिन्न योजनाहरू ल्याउनुभयो। यस्ता कुराहरू जनतामाझ आफ्ना वडावासीमाझ पुर्याउनुपर्छ भनेर उहाँहरूले एउटा बजेटमै अलिकति यो बजेट छुट्याएर सार्वजनिक सुनवाई गर्ने र जनतालाई सत्य तथ्य कुराहरू थाहा दिनुपर्छ, नत्र एउटा सामाजिक सञ्जाल अथवा विभिन्न ठाउँमा आएका कुराले गर्दा दोहोरो कुराहरू आउँछन् भन्ने एउटा भनाइले गर्दा अथवा सोचाइले गर्दा उहाँहरूले जुन बजेट छुट्याउनु भएको छ त्यस अन्तर्गत उहाँहरूले चाहिँ विराट टेलिभिजन सँग सहकार्य गरेर सार्वजनिक सुनवाईको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ र यसको संयोजन प्रेस नेटवर्क म्यानेजमेन्ट प्रणालीले गरेको छ। र आज सर्वप्रथम म यस सार्वजनिक सुनवाई कार्यक्रममा यसै वडाका 16 नम्बर इटहरी उपमहानगरपालिका वडा नम्बर 16 कार्यालयका अध्यक्ष तेजनारायण चौधरीज्यूलाई आजको यस कार्यक्रमको सुरुमा हामी फर्मल कार्यक्रम गर्छौँ, त्यसको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्य यस वडाका वडा सदस्य श्री सीताराम चौधरीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी वडा सदस्य सुनिल चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी खिना खतिवडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी धनमाया विकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी स्वास्थ्य चौकी प्रमुख रामकुमार धमलाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। अब त्यसै गरी वडा सचिव खड्ग तामाङज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी यस कार्यक्रमलाई भव्य सभ्य बनाउन र कार्यक्रमको मूल मर्म र कार्यक्रमको उद्देश्यहरू पुरा गर्नका लागि विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरूबाट पनि आमन्त्रण गरिएको छ र त्यसै गरी सम्पूर्ण व्यक्तिहरूलाई आसन ग्रहण गराउन नसके पनि प्रतिनिधित्व रूपमा म आसन ग्रहण गराउनको लागि चाहिँ नेपाली काङ्ग्रेसबाट को प्रतिनिधित्व गरेर आउनुहुने लोकबहादुर पराजुलीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लोकप्रसाद पराजुली। त्यसै गरी नेकपा माओवादी केन्द्रका निमेन्द्र चौधरीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका वासुदेव निरौलाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका खेम नेउपानेज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी राप्रपा नेपालका बालकृष्ण रेग्मीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अन्य राजनीतिक दलका पनि व्यक्तित्व हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आमा समूहबाट सन्ध्या चौधरीज्यूको उपस्थित छ, उहाँलाई पनि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब हामी फर्मल कार्यक्रम भन्दा पनि यो कार्यक्रम यहाँहरूसँग प्रत्यक्ष सरोकार राख्ने र यहाँहरूका कुराहरू र यहाँका जिज्ञासा गुनासाहरू र यहाँका सुझावहरू लिने दिने कार्यक्रम भएको हुनाले हामी अन्य कुरा भन्दा नि यहाँ आसन ग्रहण भन्दा अब तपाईँहरूले चाहिँ के गर्ने र के भइरहेछ यी कुराहरू यहाँहरूसँग प्रत्यक्ष आज जनप्रतिनिधिसँग राख्न पाउनुहुनेछ। र यो कार्यक्रम चाहिँ हामीले टेलिभिजनबाट समेत प्रसारण हुने भएका हुनाले केही नियमहरू हुन सक्छन्, हुन्छन् र त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ यो भिडियो टेलिभिजनमा प्रसारण हुने भएको हुनाले अश्लील शब्दहरू प्रयोग गर्न पाउनुहुने छैन। आफूले चाहिँ व्यक्तिगत नाम तोकेर कसैलाई गाली गलोज पार्न गर्न पाउनुहुने छैन। त्यसै गरी कसैले बोल्नु पर्दा अथवा आफ्नो कुरा राख्नु पर्दा पालो पर्खेर हात उठाएर सभ्य तरिकाले आफ्नो कुरा राख्नुहोला र दोहोऱ्याइ तेह्र्याइ एउटाले सोधिएको प्रश्नलाई अरूले नगर्नुहोला र लामो सम्बोधन गरेर सबैलाई सम्बोधन गरिराख्नु पर्दैन। यो कार्यक्रममा तपाईँहरूको सिधा प्रश्नहरू राख्न सक्नुहुनेछ, त्यसरी प्रश्न राख्न सक्नुहुनेछ। र पहिले म यो कार्यक्रममा गरेँ। त्यसै गरी एसओएस हर्मन माइरन स्कुलका सहायक शशिकुमार उपाध्यायज्यूको उपस्थित छ, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी जप्ती आधारभूत विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद पराजुलीज्यूको उपस्थित छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी सरस्वती जप्ती प्राविका मातृका भट्टराईज्यूको उपस्थित छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। सरस्वती जप्ती माविका मातृका भट्टराईज्यू। जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सिपी पौडेलज्यूको उपस्थित छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यस्तो कार्यक्रममा धेरै लामो फर्मल हुँदैन र पनि हामीले सुरुमा फर्मल गऱ्यौँ र कसैको नाम छुटो गरेर भन्दा पनि अब हामी मुख्य हाम्रो उद्देश्य भनेको सार्वजनिक सुनाइ हो र त्यसमा अब कसैको भनियो होला, कसैको छुटो होला, त्यसलाई चाहिँ अब यहाँले माफ गरिदिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै आज हामी अब फर्मल कार्यक्रमतिर लाग्छौँ र फर्मल कार्यक्रममा अब हामी बसेर कार्यक्रम चलाउँछौँ। ल, सर्वप्रथम म कार्यक्रममा आफैले सुरु गरेर चाहिँ एक दुईवटा क्वेसनहरू उहाँहरूसँग सोध्नेछु, त्यसपछि उहाँहरूले दिइसक्नुहुन्छ, त्यसपछि यहाँहरूतर्फ आउनेछौँ हामी। अब हामी कार्यक्रमको फर्मल यो सार्वजनिक सुनाइतिर लाग्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो नाम तेजनारायण चौधरी, म यस वार्डको वडाध्यक्ष। आज हामी निर्वाचित भएर आइसकेपछि निर्वाचन ताका जनतासँग गरेका प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रमा लेखिएका हाम्रा प्रतिबद्धताहरूका अनुरूप हामी कसरी काम गर्दैछौँ, हामीमा यस वडामा विनियोजन भएका बजेटहरूलाई जनताको विकास र समृद्धिका निमित्त कसरी गइरहेका छौँ भन्ने विषयमा हामीले हाम्रो कुरा राख्नका निमित्त र तपाईँहरूको पनि उचित राय सल्लाह सुझाव ग्रहण गर्नका निमित्त हामीले आज सार्वजनिक सुनवाईको कार्यक्रम गरेका छौँ। यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेकपा माओवादी केन्द्रका सभापतिज्यू, नेकपा एमालेका सचिवज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, त्यसै गरी आमा समूह, यस वडामा रहेका विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारी सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा स्वास्थ्य स्वयंसेवकहरू, वडाका कर्मचारीज्यूहरू, सचिवज्यूहरू, सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु। सबैलाई यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। आज हामी यो सार्वजनिक सुनवाईको यो कार्यक्रमले पक्कै पनि हामीले गरेका कामहरूको विषयमा जनताको मनस्थिति कस्तो छ, जनताको यसप्रतिको जनताको भनाइहरू के के छ भन्ने विषयमा जानकारी राख्नका निमित्त र हामीले गरेका कामहरू के के छन् त भन्ने विषयमा चाहिँ एउटा चाहिँ खास गरी वडाको जनप्रतिनिधि र वडावासी जनताहरूको बिचमा पनि कहिले कहिले यस्ता किसिमको कार्यक्रम छलफलहरू गर्नुपर्छ भन्ने उद्देश्यले हामीले आजको यस कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। यसका निमित्त म हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु र तपाईँ र हामी आज राम्रोसँग यो सार्वजनिक सुनवाईमा सभ्य ढङ्गले हामीले छलफल गर्नेछौँ। तपाईँहरूबाट आएका सुझावहरू, सल्लाहहरू हामी अन्तरात्माले ग्रहण गर्नेछौँ र यसको जगबाट हामी फेरि पनि वडाको विकास र समृद्धिलाई अगाडि बढाउने प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ। धन्यवाद।
अवस्था के कस्तो छ यो वडा कार्यालयमा? कतिजना हुनुहुन्छ कर्मचारीहरू, कसरी चलिरहेको छ यसको वडा कार्यालय?
वडा कार्यालयको कर्मचारीको विषयमा हामीसँग वडाको सचिव त अब हुने नै भइहाल्यो। त्यसपछि हामीसँग एकजना प्राविधिक हुनुहुन्छ जसले चाहिँ पूर्वाधारको सम्पूर्ण क्षेत्र हेर्नुहुन्छ। एकजना अमिनी हुनुहुन्छ, जग्गाको साथ सिमानाको विषयमा उहाँले हेर्नुहुन्छ। एकजना राजस्वको कर्मचारी हुनुहुन्छ, एकजना कम्प्युटर अपरेटर हुनुहुन्छ, कार्यालय सहयोगीहरू हुनुहुन्छ। लगभग 6-7 जनाको हाम्रो कर्मचारीको टिम छ। अब हामी यस वडामा संवैधानिक व्यवस्था अनुसार वडा अध्यक्षभन्दा बाहेक 4 जना वडा सदस्यहरू हुनुहुन्छ।
कतिको काम जनतालाई सेवाग्राही आउँदाखेरि उनीहरूलाई सन्तुष्ट बनाएर पठाउने खालकै काम भइरहेछ कि कर्मचारी पुगेन अथवा को भएन भन्ने कस्तो छ अवस्था यहाँको तपाईँ आफूले देख्दाखेरि?
होइन, अब हामीले सकेसम्म जनताको भावनालाई बुझेर जनतालाई सन्तुष्ट नै बनाएर पठाउने हाम्रो अधिकतम प्रयास रहेको छ। अब अहिले हामी यो अन्तर्क्रियाको क्रममा जनताबाट पनि यो कुरा हामी सुन्छौँ, कतिको सन्तुष्ट हुनुहुन्छ। अब मैले आफैले भन्दा पनि
तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? हामीले दियौँ सेवा जस्तो लागेको छ अथवा कर्मचारी अपुग भएको छ अथवा के छ अवस्था?
एउटा कुरा चाहिँ मलाई महसुस भएको छ, अहिले हामीलाई जस्तै अब अरू अरू कतिपय पालिकाहरूको चाहिँ भुक्तानी चाहिँ वडाबाटै हुने प्रावधान रहेछ। अब पहिले त यहाँ योजनाको सम्झौता पनि वार्डमा हुँदैन थियो, तर अहिले योजनाको सम्झौता हामीले नै पटक पटक कुरा उठायौँ नगरपालिकामा कि कम्तीमा एउटा लेभलको सम्झौता वडामै होस्। वडाको जस्तै अब 16 नम्बरको, 15 नम्बरको, 14 नम्बरको एउटा भाग चाहिँ तपाईँको के हुन्छ भने अत्यन्त ग्रामीण भाग छ, त्यो चाहिँ बजारभन्दा अलिक दूर दराज छ र यहाँको मान्छे त्यहाँसम्म चाहिँ सम्झौताको लागि जाँदाखेरि कहिले को कर्मचारी नभेट्ने, कहिले को नभेट्ने र यहाँदेखि डिस्टेन्सको हिसाबले पनि निकै टाढा हुँदाखेरि यहाँको जनताहरूले सम्झौता गर्दै धेरै शास्ति भोग्नुपर्ने अवस्था थियो। त्यो परिस्थितिलाई बुझेर हामीले पटक पटक हामीले नगरपालिकामा हामीले छलफल गर्दाखेरि 10 लाख रुपियाँसम्मको सम्झौता चाहिँ वडामै गर्ने व्यवस्था भएको छ पोहोर सालदेखि। र हामीलाई खाँचो भएको कुरा अब भुक्तानीका निमित्त पनि एउटा लेखा चाहिँ वडामै चाहिँ अरू अरू कतिपय पालिकामा पनि फेरि यो अभ्यास छ, यो लेखाको पनि पार्टी चाहिँ व्यवस्था चाहिँ वडामै भइदिए अझ राम्रो हुन्थ्यो भन्न चाहन्छु। लेखाको चाहिँ हामीले अभावै भएको हामीले महसुस गरिरहेका छौँ।
अब सबैको चासो विषय भनेको एउटा बजेटको कुरा हो होइन। अब कसरी काम भइरहेछ, काम भयो भएन के भन्दा पनि यहाँहरूको सिलिङ बजेट कति आएको थियो यो सालमा? यो जनतालाई अब किताबमै छ रातो, र पनि यहाँले के आफ्नै मुखबाट यति आएको थियो यसरी गऱ्यौँ भनेर भनिदिनु भयो भने अझ सहज हुन्छ।
हामीलाई वडाको बजेट आएको 1 करोड 75 लाख हो। त्यो 1 करोड 75 लाख भित्रबाट हामीले काम गरिरहेका छौँ।
र त्यही बजेटमा मात्र काम भयो अथवा यहाँले त्यसै बजेटलाई मात्र चलाइराख्नु भयो कि अन्य प्रदेश केन्द्रबाट पनि बजेट ल्याउनु भयो कि के छ अवस्था यो वडाको?
धेरै बजेट बाहिरबाट आएको छ। पक्कै पनि यो वडा भूगोलको हिसाबले अत्यन्त ठुलो वडा हो, जनघनत्व पनि निकै भएको वडा हो, धेरै किसिमका आवश्यकताहरू वडामा पर्छ। विगतको पकलीको 3वटा वडा र एकम्माको 3वटा वडा, 6वटा वडा मिलेर एउटा वडा इटहरी 16 नम्बर बनेको छ। त्यसकारण यो परिस्थिति हेर्दाखेरि पहिलेको झन्डै एउटा गाविस जस्तै यो वडाको आजको परिस्थिति रहेको छ। यो अवस्थामा यो 1 करोड 75 लाखले मात्रै हामीले धेरै काम गर्न सक्ने अवस्था छैन। योभन्दा बाहेक हामीले सङ्घसँग पनि समन्वय गरेर केही बजेट ल्याएका छौँ, प्रदेशसँग समन्वय गरेर पनि केही बजेट ल्याएका छौँ, सिँचाइहरूसँग सम्बन्ध भएर पनि केही बजेटहरू ल्याएका छौँ। वार्डको मात्रै परिस्थितिले हुँदैन, नगरमा पनि हामीले समन्वय गरेका छौँ। त्यसकारण वार्डभन्दा बाहेक नगर, सङ्घ, प्रदेश सबै तह तबकाका बजेटहरू हामीले जोडेर काम गरिरहेका छौँ।
यहाँले शपथ ग्रहणकै बेला एउटा बालमैत्री घोषणाको कामहरू म अगाडि बढाउँछु भन्नुभएको थियो, एउटा शपथमा पहिलो माइन्डेटिङै त्यही गर्नुभएको थियो। त्यो कार्यक्रम कहाँ पुग्यो, के गर्नुभयो त यहाँले?
निकै राम्रो प्रश्न सोध्नुभयो। मैले जननिर्वाचित भएर आएपछि सबभन्दा पहिले मैले एउटा घोषणा निर्णय गरेको थिएँ कि म आइसकेपछि म वडा बाल मैत्री वडा बनाउँछु, ताकि बालबालिका भनेको हाम्रो साँच्चै भन्यो भने सबै कुरा हाम्रो बालबालिका नै हो। आजको बालबालिका नै भोलिको सबै कुराको निर्धारण गर्ने हो। त्यसकारण बालबालिकाको चौतर्फी विकासमा बालबालिकाले पाउने उसको नैसर्गिक जे अधिकार छ, राज्यबाट पाउने जे सेवा सुविधा छ, बालबालिकाले पाउने जुन एउटा बालबालिकाको मौलिक हक छ, त्यो कतैबाट त्यो हनन हुन नपाओस् र एउटा बालबालिका राम्रो ढङ्गले समाजमा स्थापित हुन सकोस्, राम्रो वातावरण पाओस्, ताकि भोलिको एउटा परिवारको, एउटा समाजको, एउटा मुलुकको एउटा सभ्य नागरिक बन्न सकोस् भन्ने उद्देश्यले बालबालिकाको क्षेत्रमा पहिले काम गर्नुपर्छ भन्ने मलाई लागेर मैले पहिलो निर्णय वडा बालमैत्री घोषणा गर्छु, बालबालिकाको क्षेत्रमा काम गर्छु भन्ने निर्णय गरेको थिएँ। तपाईँले सान्दर्भिक प्रश्न उठाउनु भएको छ। बालबालिकाको क्षेत्रमा हामीले बजेटकै व्यवस्थापन गरेर हामीले काम गरिरहेका छौँ। पोहोर साल पनि मैले केही बजेटहरू व्यवस्थापन गरेँ र त्यसबाट हाम्रो वडाको बालबालिकाको अवस्था कस्तो छ त भन्ने कुरा बुझ्नलाई चाहिँ एउटा तथ्यमा डाटाबेस, एउटा डाटा लिनुपर्छ। एकदमै यो चाहिँ घर घरमा पुगेर यसको चाहिँ अवस्था के छ त, कति बालबालिका छ, बालबालिकाको अवस्था के छ, बालबालिकाको हक अधिकार हनन भइरहेको छ कि ठिकै ढङ्गले चलेको छ कि, बाल अधिकारहरूको चाहिँ के छ भने संरक्षण भइरहेको छ कि छैन भन्ने उद्देश्यले घर घरमा पुगेर बालबालिकाको विषयमा अध्ययन र हामीले एउटा चाहिँ डाटा कलेक्सन गरेका थियौँ। त्यसको विषयमा केही कामहरू पोहोर साल भए र यसपल्ट पनि हामीले चाहिँ यो वडाको वडा बालमैत्री घोषणा फेरि यस्तो चिज रहेछ, यो एकैचोटि नहुँदो रहेछ। यसको चाहिँ एउटा धेरैवटा चाहिँ इभिडेन्टहरू, यसको धेरैवटा चाहिँ चरण हुँदो रहेछ, त्यो चरण चाहिँ पार गर्नु पर्दो रहेछ। त्यसकारण हामीले पोहोर साल वडाको बाल स्थिति पत्र हामीले सार्वजनिक, हामीले वडाको बाल स्थिति पत्र हामीले तयार गर्यौँ। त्यसमा धेरै राम्रो डाटाहरू आएको छ। म केही कुराहरू यहाँहरूलाई राख्ने अनुमति चाहन्छु। बालमैत्री वडा घोषणा गर्ने बेलामा लिएको डाटा म अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो वडामा घरधुरी सङ्ख्या 1824, यो 2080 सालमा लिएको डाटा हो। कुल जनसङ्ख्या हाम्रो वडामा 8486 रहेछ। कुल बालबालिका सङ्ख्या 2566 रहेछ। बालश्रममा प्रयोग गरेको, बालश्रममा लगाइएको बालबालिका 3 जना भेटिएको थियो। तेस्रो लिङ्गी बालबालिका 4 जना भेटिएको थियो। यो अवस्था थियो बालबालिकाको। त्यसबेला अरू पनि हामीले धेरै किसिमका यो बालबालिकाको विषयको डाटा लिँदाखेरि अरू पनि धेरै किसिमका हामीले डाटा लिएका थियौँ। त्यो बेला हामीले एउटा डाटा अर्को पनि लिएका थियौँ। ज्याला मजदुरीमा 667 जना हाम्रो वडाका व्यक्तिहरू लागेको हामीले पायौँ। कृषिमा खेती तथा पशुपालनमा 505 जना लागेको हामीले पायौँ। जागिरमा 406 जना लागेको पायौँ। वैदेशिक रोजगारमा 464 जना लागेको हामीले पायौँ र व्यापार व्यवसायमा 255 जना लागेको पायौँ। उद्योग कल कारखाना जम्मा 18वटा भएको हामीले पायौँ र अन्य पेसाहरूमा 24 जना जति हामीले पायौँ। यो सबै गर्दाखेरि जम्मा 2325 जना मान्छे चाहिँ आफ्नो विभिन्न पेसामा लागेको हामीले पाएका थियौँ।
यसको डाटा पछि हेरौँला, किनभने डाटै तयार भएको छ, यसले लामो समय खाने भएको हुनाले। त्यसै गरी मैले अब बालबालिकै कुरा
बालबालिकाकै म कुरा आउँदैछु। र हामीले पोहोर साल बाल स्थिति पत्र हामीले बनायौँ। लगभग 2 महिना जति फिल्डमै गएर घर घर गएर बालबालिकाको डाटाहरू कलेक्सन गरेर ल्याइसकेको छ, जुन हाम्रो यो किताबमा सुरक्षित छ। यसलाई हामीले दस्तावेजको रूपमा राखेका छौँ र यसपल्ट पनि हामीले बालबालिकालाई अब त्यो पोहोर साल गरेको चरणबाट अर्को चरणमा जानका निमित्त हामीले फेरि पनि यसपल्ट वडा बाल मैत्री घोषणा गर्नका निमित्त प्रोफाइल बनाउने हामीले यसपल्ट बजेट हामीले छुट्याएका थियौँ। तर नगरपालिकासँगको समन्वयमा नगरपालिकाबाट चाहिँ के कुरा आयो भने होइन, यो 20वटा वडामा यो बाल प्रोफाइल बनाउनु पर्नेछ। त्यसकारण हामीले चाहिँ वडाबाट होइन नगरबाटै गऱ्यौँ भने अलिकति लागत पनि कम पर्छ।
भन्ने हिसाबले यसपल्ट वडा बाल प्रोफाइल बनाउने जिम्मा नगरले लिएको छ र नगरले पनि यो कुरालाई चाहिँ यो कामलाई चाहिँ अगाडि बढाइसकेको अवस्था छ। यसमा चाहिँ 20वटा वडालाई एकै ठाउँमा चाहिँ समावेश गरेर यसलाई एउटा कुनै ठेक्का मार्फतबाट यो बाल प्रोफाइल बनाउने प्रक्रिया लगभग अन्तिम चरणमा छ भन्ने मैले पाएको थिएँ। सम्भवतः हिजो आजमा सम्झौता पनि भइसकेको हो कि भन्ने मलाई लागिरहेको छ।
त्यसै गरी यहाँको बालबालिकाकै तर्फ जोडेँ मैले, शिक्षाको अवस्था के छ यहाँ?
शिक्षाको अवस्था हाम्रो वडामा दुईटा सामुदायिक विद्यालय छ, एउटा बाल विकास केन्द्र छ। सरस्वती जब्दी स्कुल एउटा स्कुल छ भने अर्को जब्दी आधारभूत विद्यालय अर्को स्कुल छ र निजी स्कुल हाम्रो वडामा 7वटा छ। एसओएस बालग्राम अर्को एउटा स्कुल छ। शिक्षामा हामीले गर्नुपर्ने काम धेरै छ, तर बजेटको अभाव छ। वडामा सीमित स्रोत साधन हुन्छ। वडाबाटै हामीले जनताका निकै किसिमका धेरैभन्दा धेरै कामहरू गर्नुपर्ने परिस्थिति छ। त्यसकारण शिक्षालाई पनि हामीले प्राथमिकतामा राखेकै छौँ। हामीले अथक प्रयास गरेर पोहोर साल सरस्वती जब्दीमा हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामीले एउटा भवन ल्यायौँ। त्यसलाई पोहोर साल पुरा हुन सकेन र लगभग सबै स्कुलहरूको अवस्था देख्दाखेरि भौतिक पूर्वाधारको अवस्था अत्यन्त अप्ठ्यारै स्थिति छ। जुन ढङ्गको हुनुपर्थ्यो निजी विद्यालयको तुलनामा त्यो खालको चाहिँ सरकारी चाहिँ भवनहरूको चाहिँ सरकारी विद्यालय भवनहरूको अवस्था त्यति राम्रो हामीले पाएका छैनौँ। तथापि हामीले अधिकतम प्रयास गरिरहेका छौँ र पोहोर साल अघि पनि भने राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आयो र यसपल्ट त्यसलाई हामीले फेरि नगरपालिकासँग सहकार्य गरेर केही बजेटको व्यवस्थापन गरेर त्यो भवनलाई फिनिसिङ गरेर रङरोगन पनि हामीले गरिसकेका छौँ। त्यहाँ ल्याबको स्थापना गरिसकेका छौँ, शैक्षिक ल्याबको। र तपाईँको चाहिँ यसपल्ट फेरि हामी त्यहाँनिर अब हाम्रा सरकारी स्कुलका विद्यार्थीहरू पनि निजी विद्यालयका बालबालिका सरह पढ्न पाओस् भनेर यसपल्ट हामीले केही बजेटको व्यवस्थापन गरेर स्मार्ट बोर्ड, जुन कि त्यो चाहिँ आजको दिनमा अलिकति आधुनिक प्रविधिको पढाइ हो भन्ने हामी बुझ्छौँ, स्मार्ट बोर्ड पनि हामीले दुईटा लगाइसकेको अवस्था छ। र दिन प्रतिदिन हामीले हाम्रो ठाउँबाट सकेको हामीले शैक्षिक गुणस्तर उठाउँदै र सबै शिक्षकहरूलाई समय समयमा शिक्षकहरूसँग समन्वय गरेर उहाँहरूसँग भेटघाट गरेर छलफल गरेर फेरि पनि शिक्षाको जब कुरा आउँछ शिक्षकहरूले नै राम्रो ढङ्गले गर्नुपर्छ र शिक्षकहरूलाई प्रोत्साहन गर्नका निमित्त हाम्रो तर्फबाट गर्नुपर्ने काममा कुनै कसर बाँकी नराखिकन उहाँहरूसँग छलफल गरेर समन्वय गरेर शिक्षाको गुणस्तरलाई क्रमिक ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। दुईटै स्कुलको हाम्रो अवस्था त्यही छ। अर्को एउटा बाल विकास केन्द्र छ जहाँ 30 जना बालबालिका अध्ययनरत छ। ती स्कुलको पनि स्तर उन्नति बढाइरहेका छौँ। क्रमसँग शिक्षामा पनि हाम्रो ध्यान पुगिरहेको जानकारी गराउन चाहन्छु।
हस् त, धन्यवाद। फेरि यहाँ माझ आउनेछौँ र योभन्दा पछि फेरि म अब यो मेलमिलाप समिति भनेर छ होइन, त्यसको चाहिँ संयोजक वडा सदस्य हुनुहुन्छ होइन, उहाँलाई मैले प्रश्न गरेँ, माइक उहाँलाई दिनुहोला। मेलमिलाप समिति मार्फत जनप्रतिनिधि भइसकेपछि वडा सदस्यहरूको भूमिकामा कस्ता काम गरिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। हामी जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेपछि नेपाल सरकारको आफ्नो नियमअनुसार मापदण्डभित्र रहेर स्थानीय निकाय, प्रत्येक स्थानीय निकायको प्रत्येक वडा कार्यालयमा मेलमिलाप समिति भनेर 3 सदस्यीय समिति गठन गरियो। त्यसमा महिला जनप्रतिनिधि, एकजना महिला जनप्रतिनिधिको संयोजकमा अरू 2 सदस्य, अर्को एकजना महिला जनप्रतिनिधि र एकजना चाहिँ बाहिर सङ्घ संस्थाबाट भनेर 3 सदस्यीय समिति छ। यहाँ म संयोजक, सदस्यमा धनमाया विक हुनुहुन्छ, त्यस्तै गरी अर्को सदस्य हुनुहुन्छ रोसा मगर। हामी तिनैजनाले गर्ने काम के हो भन्ने बारे हामीले लगभग नगरपालिकाको न्यायिक समितिले, कानुनी शाखाले हामीलाई 5 दिनको आधारभूत ट्रेनिङ दियो। कसरी तपाईँहरूले मेलमिलाप गराउनुहुन्छ, मेलमिलाप गराउँदा के के समस्या पर्छ भनेर सामान्य जानकारी स्वरूप चाहिँ 5 दिनको हामीलाई तालिम दिए पछाडि हामी फेरि फर्केर आएर वडामै काम गर्न थाल्यौँ। हामी बीच जुन किसिमका योजनाहरू, विवादहरू आउँछन्, उजुरीहरू आउँछन्, त्यो चाहिँ वडा सदस्य नभएको अथवा मेलमिलाप समितिको संयोजक नभएको अवस्थामा वडा अध्यक्ष कार्यालयमा रहेको अथवा कार्यवाहक अध्यक्ष रहे पनि त्यसमा चाहिँ मेलमिलाप समितिलाई नै त्यो उजुरी जिम्मा दिने गरेको छ। र हामीले त्यो उजुरी लिइसकेपछि सम्बन्धित पक्ष र विपक्ष मुद्दाको चाहिँ मेलमिलाप गराउँदाखेरि पहिलो पक्ष र दोस्रो पक्ष भनिँदो रहेछ। पहिलो पक्षले जुन किसिमको उजुरी दिनुहुन्छ दोस्रो पक्षलाई त्यसैको आधारमा हामीले पत्र पठाउने गरेका छौँ।
मैले यहाँलाई सिधै सोध्न खोजेको चाहिँ कसरी कतिको कस्ता मुद्दा बढी आइरहेका छन् र कतिको उहाँहरू सन्तुष्ट भएर फिर्किरहनु भएको छ?
धन्यवाद। पहिलो पक्ष जब हामीलाई उजुरी पर्छ, उजुरी परिसकेपछि हामीले दोस्रो पक्षलाई पत्र पठाउँछौँ। पत्र पठाइसकेपछि दुवै पक्षलाई भेला गएर हामी दुवै पक्षका मान्छेहरू, दुवै पक्ष विपक्ष दुईटैलाई राखेर छलफल गराउँछौँ। छलफल गराउँदाखेरि उहाँहरू दुवैजनाले जितको महसुस गर्नुभयो भने हामी मेलमिलाप गराउँछौँ। यदि दुवै पक्षले जितको महसुस गर्नु भएन भने मेलमिलाप गराउँदैनौँ। यहाँ चाहिँ विशेष गरी कस्ता खालका आउँछन् भन्दाखेरि लेनदेनका कुराहरू, सामान्य घरायसी झरझगडाका कुराहरू, साथ सिमानाका कुराहरू, कहिलेकाहीँ अलिक जटिल प्रकृतिका पनि आउँछन्, जग्गाका सिमानाका कुराहरू, जग्गा एउटाको जग्गा अर्काको नाममा रहेका कुराहरू, ठुलो समयदेखि लामो समयदेखि कारोबार गर्दै गएको तर ऋण नतिरेको, वैदेशिक रोजगार जाने क्रममा ऋण दिएको तर नतिरेको भने जस्ता यस्ता कुराहरू पनि आउँछन्, धेरै किसिमका आउँछन्। त्यसमध्ये हामीले यो एक वर्ष, यो आर्थिक वर्षमा चाहिँ हामी बिच दर्ता भएका 21वटा उजुरी, त्यसमध्ये हामीले छलफलको माध्यमबाट समस्याको समाधान गरेका 11वटा र 3वटा चाहिँ हामीले न्यायिक निकायमा अथवा कानुनी शाखामा रेफर गरेका छौँ र बाँकी 7वटा चाहिँ उहाँहरूले नि हामी मिल्यौँ, समाजमा बसेर हामी छलफल गरेर मिल्यौँ भनेर उहाँहरू आफैले फिर्ता लिएका योजनाहरू छन्। यस्तै यस्तै प्रकारका अहिलेसम्म चलिरहेको छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी म पुनः वडा अध्यक्षज्यूसँगै गएँ। अब एक दुईवटा क्वेसन सोध्छु, त्यसपछि हामी यता बाहिर रहने चाहिँ वडावासीहरूसँग सुझावहरू लिने गर्छौँ। यहाँले जनप्रतिनिधि भएर आइसकेपछि भौतिक पूर्वाधारका क्षेत्रमा के कस्ता कामहरू गर्नुभयो, यो कुराहरू बताइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। हामी जननिर्वाचित भएर आइसकेपछि भौतिक पूर्वाधारको क्षेत्रमा धेरै किसिमका काम गरेका छौँ। स्वाभाविक रूपमा मैले अघि पनि भने कि यो वडा पकली गाविसको 3टा वडा र एकम्बा गाविसको 3टा वडा मिलेर बनेको यो वडा हो। यो वडा उपमहानगरमा जाँदै गर्दाखेरि यहाँको भौतिक पूर्वाधारको अवस्था अत्यन्तै न्यून थियो। यहाँनिर गाविसमा पहिले त्यति बजेट हुँदैन थियो। त्यो बजेट अपुग भएको कारणले गर्दा जुन ढङ्गबाट यहाँको भौतिक पूर्वाधारको विकास अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेको थिएन। उपमहानगरपालिकामा समावेश भइसक्यो, उपमहानगर भइसकेपछि फेरि पनि हामीले यहाँको विकास र समृद्धि र पूर्वाधारको, खास गरी पूर्वाधारको क्षेत्रलाई एकदमै जिरोबाट सुचारू गर्नुपर्ने अवस्था थियो। हामी यहाँ कुनै पनि बाटाघाटामा हिँड्न सक्ने अवस्था थिएन, सबै बाटाघाटा हिलाम्य थिए। तथापि त्यसको बावजुद पनि यहाँको पूर्वाधारको क्षेत्रलाई हामीले कुरा गर्दै जाँदाखेरि पूर्वाधारको आज अवस्था तपाईँले पनि आएर हेर्न सक्नुहुन्छ, धेरै पहिलेको भन्दा अहिले फरक भएको छ। म विगतमा पनि 5 वर्ष जनप्रतिनिधिको भूमिका निर्वाह गर्दाखेरि धेरै टोल गाउँ र धेरैजनाको घर आँगनमा पुग्न सक्ने अवस्था थिएन, तर आज तपाईँहरू सहजै हेर्न पनि सक्नुहुन्छ, तपाईँको मिडिया पर्सनहरूले पनि हेर्न सक्नुहुन्छ। हामीले मुख्य मुख्य बाटाहरू लगभग धेरै हामीले पिच गरिसकेका छौँ। गाउँका भित्री बाटाहरू हामीले ड्रेनहरू हामीले बनाइसकेका छौँ, पुल पुलैसाहरू हामीले बनाइसकेका छौँ। धेरै ठाउँका तटबन्धहरू जस्तै खोलाको कटान लाग्ने ठाउँहरूमा पनि जहाँ कि खोला कटानले गर्दा बस्ती नै उजाड हुने स्थिति, त्यसलाई हामीले नियन्त्रण गर्दै गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। यस्तै गरी खास गरी जनताहरूको चाहना पनि अहिले अब काम त गर्नुपर्ने क्षेत्र त धेरैवटा छ, तर जनताको मुख्य माग चाहिँ आज पनि भौतिक पूर्वाधारकै रहेको हामीले पाएका छौँ। त्यसकारण भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेखनीय काम हुँदै गएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य सार्वजनिक सुनवाई र उहाँहरूको कुरा सँगसँगै अन्य यहाँ सहभागीहरूको पनि कुरा सुन्नु हो र अब अन्य कुराहरू यहाँहरूबाट पनि प्रश्न आउन सक्छन् र मैले दिएको प्रश्नहरू दोहोरिन सक्ने भएकोले म यहाँहरूसँगै प्रश्न लिन चाहन्छु। यहाँहरूले कसैले प्रश्न कुनै विषयमा उठाउनु छ भने कसलाई प्रश्न सोधिएको हो उहाँलाई तोकेर र आफ्ना प्रश्न राख्नको लागि हात उठाएर उठाइदिनु हुन अनुरोध गर्छु र उहाँहरूलाई माइक्रोफोन हस्तान्तरण गरिदिनु हुन सहयोगीलाई साथीहरूलाई अनुरोध गर्दछु। कसैले केही सोध्नु हुनेछ?
सूचनाको हक, हाम्रो जान्ने अधिकार हामीमाझ जस्ताको तस्तै ल्याइदिनु भएकोमा सर्वप्रथम म वडा कार्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसैबीच मलाई अलिकति जान्न मन लागेको कुरो, अब हामी मोटामोटी विकास पूर्वाधारहरूमा बाटो अनि हाम्रा कलभटहरू लगायतका पूर्वाधारहरू मोटामोटी हाम्रो वडामा हामीले चाहे जति नभए पनि अब फेरि पनि होला भन्ने हुँदै गर्छ, क्रमिक रूपमा निरन्तर अगाडि बढ्दै जान्छ भन्ने एउटा विषयमा ढुक्क छौँ। यति हुँदाहुँदै एउटा बजेटको एउटा चाहिँ भनौँ योजनाको खाका मेरो हातमा उपलब्ध भएको छ। यहाँ 16 नम्बरमा भनिएको छ, यो 14 नम्बरमा भनिएको छ, युवा स्वरोजगार तालिम खेलकुद गतिविधि तथा खेलकुद सामग्री वितरण एवं जनचेतना कार्यक्रम भनेर यहाँ 3 लाख रुपियाँ बजेटको विनियोजन गरिएको छ। यो वडाको कुन ठाउँमा कुन युवालाई कति बेला कहाँ बोलाएर तालिम अथवा स्वरोजगार हुने खालको काम गरियो, यो चाहिँ अलिकति हामीले जान्न सकेनौँ। यो कुराको जानकारी गरिदिनु हुन एउटा म अनुरोध गर्दछु भने, दोस्रो म यहीँबाट फेरि पनि नउठ्ने गरी हामीले पूर्वाधारका कुराहरू गर्दै गर्दाखेरि बाटो पुल पुलेसाहरू र कलभटहरू निर्माण गर्दै गर्दाखेरि हाम्रो बाटोको यत्रतत्र छेउछाउमा रहेका बिजुलीका पोलहरू ढल्किरहेका, कोही बिजुलीका पोलहरू चाहिँ बाटोको माझैमा त नभनौँ छेउछाउमा परेको र त्यो कतिपय तारहरू लत्रिरहेको यस्तो अवस्थामा छ र यसलाई चाहिँ व्यवस्थापन गर्ने हिसाबमा वडा कार्यालयले के सोच बनाएको छ यो समेतको जानकारी पाऊँ भन्ने कुराको अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यसको
प्रश्नका निम्ति तपाईँले त्यो युवा स्वरोजगार र खेलकुद शीर्षकको बजेटको कुरा गर्नुभयो। प्रश्न अत्यन्त सान्दर्भिक छ। यसमा चाहिँ हामीले केही खेलकुद सामग्रीहरू वितरण हामीले गरिसकेका छौँ, त्यो हामीसँग यहाँ डाटा छ र केही सामग्री अरू पनि बाँड्ने हामी चरणमा छौँ। यो एकैचोटि बाँड्दाखेरि एकैचोटि सबै बाँडे हाल्दा अलिक नहुँदो रहेछ। हामीले बाँड्छौँ, फेरि अर्कोले माग गर्छ, फेरि अर्कोले माग गर्छ, यो चाहिँ चरणबद्ध रूपमा चाहिँ बाँड्नुपर्ने रहेछ। र युवा स्वरोजगारको कार्यक्रमको जहाँसम्म कुरा आएको छ, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले त्यसबाट लगभग 30 जना जति, 30 देखि 40 जना जति, त्यो त पछि थपिँदै पनि गएको रहेछ। हामीले यसपल्ट युवाहरूलाई लक्षित गरेर हामीले एकाउन्टिङ तालिमको हामीले काम गरिसकेका छौँ, जुन चाहिँ सरस्वती जब्दी स्कुलको भित्र हामीले एक महिना लगाएर हामीले त्यो तालिम गरेका छौँ। हाम्रै वडाका भाइ बहिनीहरू 30 देखि 40 जना भाइ बहिनीहरूले यो तालिम लिइसकेको अवस्था छ। र आज हामी एकाउन्टिङको तालिम किन पनि गऱ्यौँ भने आज निजी क्षेत्रदेखि लिएर अरू पनि क्षेत्रमा व्यवस्थित ढङ्गको चाहिँ एउटा चाहिँ खाता राख्न, हिसाब किताब राख्नलाई युवाहरूको चाहिँ अत्यन्तै दक्ष जनशक्तिहरूको अत्यन्तै खाँचो भएको हुनाले गर्दा र आज भ्याटको पनि कुरा आएको छ नि, हामी प्रत्येक व्यापारीहरूले भ्याट तिर्नुपर्छ। भ्याटमा जो दर्ता छ उसले व्यवस्थित ढङ्गले खाता बही राख्नु पर्दो रहेछ। खरिद खाता, बिक्री खाता अत्यन्त व्यवस्थित ढङ्गले राख्न सकेन भने भोलिका दिनमा चाहिँ ठुलो जरिवानामा पर्ने अवस्था रहेछ। त्यसकारण यो एकाउन्टिङले पक्कै पनि यहाँको युवाहरूलाई चाहिँ रोजगारी बनाउने यसले महत्त्वपूर्ण चाहिँ के छ भने भूमिका खेल्न सक्छ भन्ने उद्देश्यले हामीले ती भाइ बहिनीहरूलाई हामीले त्यस शीर्षकबाट युवा स्वरोजगार बनाउने उद्देश्यले हामीले एकाउन्टिङको तालिम गरिसकेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र जहाँसम्म अब यो पोल ढल्केको, पोल बाँगिएको कुरा छ। अब यो म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीसँग सीमित स्रोत साधन छ, काम गर्ने क्षेत्र असीमित छ। धेरै कामहरू गर्दै जाँदाखेरि कहिले कहिले हामीले बजेटले पनि पुग्दैन। तथापि हामीले हाम्रो बजेटले नपुग्दा हामी नगरमा पनि त्यो समन्वय गरिरहेका छौँ कि नगरबाट पनि केही बजेटको व्यवस्थापन गरेर काहीँ काहीँ बाटो बढाउने क्रममा धेरै ठाउँमा बिच बाटोमा पोल पडिएको छ र त्यो चाहिँ फेरि एउटा पोल बराबर निकै महँगो रहेछ, त्यो खर्च लगभग 14-15 हजार रुपियाँ पर्दो रहेछ र बजेटकै अभावले भन्नुपर्छ र केही बजेट हामीसँग अझै पनि छ। यो बजेटलाई परिचालन गरेर त्यो काम हामी गर्नै लागेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
सर, जुन यो 16 नम्बरका जनतालाई यहाँको जनप्रतिनिधिज्यूले जो अवसर दिनुभयो, आज के छ भने कतिपयलाई यो बजेटको बारेमा अब नयाँ वर्ष बजेट पनि बन्दैछ, यो बजेटको बारेमा थाहा नहुन सक्छ र थाहा होस् भनेर जुन खालको सङ्कल्प गरेर यो कार्यक्रम गर्नु, यसको लागि सम्पूर्णलाई धन्यवाद दिन्छु जो जनप्रतिनिधि हुनुहुन्छ। यो अवसर वर्षमा दुईचोटि मिलोस्, किनकि जनताकै सरसल्लाह र सहयोगले नै तपाईँहरूले विकासमा तपाईँ हामी सबैको भलो हुन्छ भन्ने सिद्धान्तमा हामी अडिग रहनुपर्छ। यो कुरालाई धन्यवाद। र अर्को कुरा मैले एक दुईवटा विषयमा म कुरा उठाउन खोजिरहेको छु। अघि वडा सचिवले बाल मन्त्री भन्नुभयो र केही कार्यक्रम भएको छ, हामीलाई पनि थाहा छ, थाहा भएको कुरोलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। र त्यति हुँदा हुँदै पनि अब नयाँ बजेट आउँदैछ, यो बजेटको समीक्षा मात्रै भन्छु म, तर यो आजको कार्यक्रम यो बजेटको समीक्षा र असहमति छ भने असहमति राख्ने बेला पनि हो यो, र यसले नयाँ कुरा सिकाउँछ आउने दिनमा। त्यही कारण मैले आज चित्रबहादुर काफ्लेको छोरी, 4 वर्षको छोरी हिलोमा डुबेर स्कुल जाँदैन भने त्यो बालमैत्री कहाँ छ, त्यो प्रश्न वडा सचिवलाई। टिकुला टोलको चित्रबहादुर काफ्लेको छोरी स्कुल जाने बेला पानी पर्दाखेरि ऊ हिँडेर नजाने स्थिति हुन्छ र घरमा बस्छ भने उसको अधिकार कहाँ पुग्यो, त्यो जवाफ मलाई चाहियो। यो त्यस्ता चित्रबहादुर काफ्ले, यो हाम्रो दुर्गम वडा हो, यो इटहरीमा यो धेरै छ र त्यसको सम्बोधन होस्। र अहिले सबै बजेट नाममा खर्च भएका छन्, 8 लाख रुपियाँ गिटीमा बजेट छ, त्यो तुरुन्त त्यहाँनिर सम्बोधन गरोस्, यो मेरो आग्रह हो। सर्वप्रथम यो विषय अहिले यी हुनुहुन्छ चित्रबहादुर काफ्ले लगायत उहाँका छरछिमेकीहरू, यो विषय र आज गिटी आउँदाखेरि त्यहाँनिर आएको गिटी आधै बाटोबाट लगेको छ, कुन तत्त्वले त्यो गिटी लगिरहेछ र कहाँ हालिरहेछ त्यो खोजिदिनुहोस्। यो सम्पूर्ण जनताले थाहा पाउने कुरा हो। र दोस्रो कुरा यहाँनिर अरू कुरा के छ भने धेरै काम नभएको होइन, ताप्लेजुङबाट 7 दिनमा नुन बोकेर खाने बाउको छोरा हो म। त विकास र पूर्वाधार विकास भनेको समयको क्रम र विकास प्रगतिले हुन्छ, तर तपाईँ हामी मिल्यौँ भने अलिक छिटो हुन्छ। त्यो चाहिँ सङ्कल्प हाम्रो सबैको हुनैपर्छ, त्यो ममा पनि छ। र यहाँनिर यो 8 लाख बजेट के कति खर्च भएको छ, कति बाँकी छ र अब कति त्यस्ता गिटी हाल्ने ठाउँ छन्, तपाईँ हामीले हामीसँग सल्लाह गरेर सबै राजनीतिक दलहरूको सहकारीमा, तर यो होइन कि तपाईँ जनप्रतिनिधि हुँदाखेरि हाम्रो हस्तक्षेप होइन, सल्लाह थियो, सुझाव थियो, नदेखेको ठाउँमा देखाउने काम चाहिँ हामी गर्छौँ। तर तपाईँलाई दिएको अधिकार हामी खोज्न चाहिँ खोज्दैनौँ, किनकि त्यो तपाईँको स्वविवेक हुन्छ, त्यो लागु होस्। यो सर्ट टाइममा कहाँ कहाँ बालुवा गिटी हाल्नुपर्ने छ, किनभने मैले तपाईँलाई अघिल्लो सालको बजेटको बारेमा छलफल गर्दै गर्दाखेरि भनेको थिएँ, सब बिर्सिनुहोस् तर हरेक ठाउँमा बच्चा, हरेक मान्छेले हिलोमा हिँड्नु चाहिँ नपरोस् है वडाध्यक्षज्यू, त्यो चाहिँ प्रायोरिटी गर्नुहोस्। तपाईँले बजेट पनि छुट्याउनु भयो 8 लाख बजेट र 15,50,000 जुन चाहिँ मेरो लागि चाहिँ असहमति छ त्यो बजेटको शीर्षक बिनाको 15,50,000, त्यो त तपाईँको स्वविवेकमा खर्च गर्न पाउनु चाहिँ पाउनु न, कानुनको विषय खोजौँला, तर त्यत्रो बजेट 23 लाख बजेट त तपाईँको स्वविवेकमा खर्च गर्ने चाहिँ वडा नम्बर 16मै छ। यही कागजले देखाउँछ 23,50,000 बजेट तपाईँको स्वविवेकमा छ भने चित्रबहादुर काफ्लेका घर अगाडिका बाटाहरू हिलो नहुन्, 23 लाख बजेट छ यहाँनिर, त्यो तपाईँले सोच्नु होला। र अर्को कुरा बालमैत्रीको कुरा त्यहाँ मैले जोड्दै, त्यो किनभने प्रसङ्गवश हिलोमा हिँड्नुपर्ने अवस्थामा स्कुल जाने अवस्था नहोस्, त्यो कुरा हो। अब अर्को कुरा म भन्दैछु, हामीले आज बिरुवा रोप्यौँ, बिरुवा धेरै सङ्घ संस्थाले रोप्छन्, अब त्यसको संरक्षण चाहिँ राम्रोसँग गरौँ, किनकि बिरुवा त जसले पनि रोप्छ, त्यो संरक्षण गर्न त्यही बजेटले संयन्त्र बनाऊ। हामी नेपालीहरू, हामी जनताहरू अलिक अल्छी भएका छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। भोलि त्यही बिरुवा संरक्षण गर्नु त्यही बजेटले बरु एक वर्षको लागि केही रकम छुट्याएर त्यो काम गर्न दिउँ ताकि त्यो रुख हुर्कियोस्, त्यो एउटा सुझाव छ।
धेरै लामो नगरौँ ल,
ल, आउने दिनमा मेरो अर्को सुझाव, आउने दिनको लागि कमसेकम इटहरी 16मा निकास बिनाका बाटाहरू र यो डुबानको समस्या भएको हुनाले मुख्य प्रायोरिटी त्यसमा दिउँ र त्यसमा दिउँ भन्दा भन्दै पनि के छ नि बजेट त सबै क्षेत्रमा मिलाएरै हाल्नुपर्ने हुन्छ, त्यो एउटा राज्यको नियमै हो। र पनि यहाँको पानी र डुबानको समस्यामा अध्यक्षज्यू र लगायत यहाँका पदाधिकारीले त्यसमा ध्यान दिएर काम गर्नुहुनेछ भन्ने अपेक्षा छ। यो मेरो सुझाव छ र यो बाढी सम्बन्धीको र विकास सम्बन्धीको कुरा चाहिँ फर्स्ट प्रायोरिटी दिनु नै हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा, वातावरण दिवस आज मैले बार बार के भनिरहेको छु भने भोला आतंक, टेरोरिस्ट, भोलालाई म भोलालाई भेलाको खोला टेरोरिस्ट भन्छु। मैले बार बार के भनेको छु नि, तपाईँ कति दिन टिपेर सक्नुहुन्छ, कति दिन भन्नुहुन्छ, को भ्याउँछ? म भ्याउँदिनँ। एक महिनामा एकचोटि भोलाको खोल टिप्न भ्याउँदिनँ। तपाईँ हरेक दोकानलाई त्यस दोकानबाट ट्याक्स लिनुहोस् खोला बेच्ने बापत, त्यो नीति नियम बनाउनुहोस् नगरपालिकामा, तपाईँ आवाज बनेर जानुहोस् र त्यो ट्याक्सले फेरि रिटर्न दिने तरिकाले त्यो भोलाको खोललाई चाहिँ फेरि पनि दोकानलाई बेच्ने तरिकाले, किन्ने तरिकाले नियम बनाउनुहोस्, ताकि उसले त्यो लोभले, पैसाको लोभले, व्यापार गर्ने बसेको लोभले त्यो भोलाको खोल हरेक बाटोबाट नगएर उसको ब्यागमा हुन्छ र उसले बेच्छ, त्यो खालको नीति बनाउनुहोस्। तर सधैँ अभियान चलाएर चिया नास्ता खुवाउँदैमा भोला टिप्दैमा चाहिँ यो हुँदैन। यो चाहिँ मेरो ओपिनियन हो, म फेरि सबैको चाहिँ भन्दिनँ। त्यो खालको नीति नियम ल्याउनुहोस्।
प्रश्नको लागि धन्यवाद।
धन्यवाद।
ल
यहाँका भौतिक पूर्वाधारको अवस्था अत्यन्तै कमजोर थियो, अत्यन्तै आज पनि कमजोर छ त नभनौँ, तर क्रमैसँग अगाडि बढिरहेको चाहिँ अवस्था चाहिँ हो। अब जहाँसम्म हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको वडा संयोजकज्यूले राखिएको प्रश्न अत्यन्तै सान्दर्भिक छ। एउटा हामीले वडामा बाल मैत्री वडा बनाउँछु र बाल बालिकाको हक अधिकार संरक्षण गर्छु भनेर हिँडिसकेको अवस्थामा एउटा बालिका घरबाट हिलोको कारण स्कुल नजान सक्ने अवस्था छ। यो अत्यन्तै मार्मिक प्रश्न पनि हो। यस्तो परिस्थिति हुन दिनु हुँदैन। म तथापि फेरि पनि के भन्न चाहन्छु भने हाम्रो सीमित स्रोत साधनले असीमित क्षेत्रमा बजेट व्यवस्थापन गर्नु पर्दाखेरि कहिलेकाहीँ त्यस्तो पर्न जान्छ। यसको मतलब हामीले इन्टेन्सनली एकदम जानी जानी व्यवस्था गरेर नगरेको पनि बिल्कुल होइन। उहाँले भन्न खोज्नुभएको त्यो टिकुलिया टोलको जुन ठाउँ भन्दै हुनुहुन्छ त्यो ठाउँ म बुझेको छु। अहिले 8 लाख रुपियाँ पैसा हामीले मिसगिटीमा हामीले बुझाउँदै गर्दाखेरि सबैभन्दा बेसी हामीसँग डाटा छ। अहिले त म एक एक टिपको त छैन, तर प्रत्येक चिजको हामीले डाटा राखेका छौँ। डाटा बेसको आधारमा, बिलको आधारमा हामीले चाहिँ प्राविधिकको निगरानीमा प्राविधिकले समेत रिपोर्टिङ गरेर हामीले पठाएको डाटा छ। हामीले त्यसमध्येको अधिकांश धेरैभन्दा धेरै बजेटको पैसा हामीले त्यही टिकुलिया टोल क्षेत्रमा हामीले मिसगिटीको उसमा चाहिँ शीर्षकमा खर्च गरेका छौँ। मूल जाने बाटोमा पनि यति यति खाल्डो भएको थियो, घोडा जति खाल्डो भएको थियो यसैपल्ट। त्यो हामीले एकै ठाउँ 25-30 टिप्पर मिसगिटी हालेर पनि बोर्डिङको गाडी चल्नै नसक्ने अवस्था पोहोर सालको यही बेलामा त्यो पनि हामीले यस बनायौँ। र उहाँले जहाँसम्म जुन एक ठाउँको कुरा गर्नुभएको छ त्यहाँ अलिक अप्ठ्यारै छ। कार्यव्यस्तताले म जान्छु भन्दा पनि मैले अहिले भ्याएको छुइनँ र म तुरुन्तै भरे भोलि नै त्यो ठाउँको स्थलगत निरीक्षण गरेर त्यसलाई कसरी के सहज गर्न सकिन्छ त्यसमा हामी लाग्छौँ। र म अलिकति त्यो टिकुलिया टोलको विषयको कुरा गरौँ। त्यो टिकुलिया टोलको जुन मूल बाटो हो त्यो आजको बाटो होइन, त्यो परापूर्वकाल आजभन्दा 100 वर्ष पहिले चलेको बाटो हो। हेर्नुहोस्, भर्खर हिजो अस्ति खोलेको बाटोमा टाइल लागिसक्यो। यो 5-10 वर्षभित्रमा बसेको टाइल बनेको बाटोमा टाइल लागिसक्यो। 5-10 वर्षभित्रमा बनेको पिच बाटाहरूमा कालो पत्र भइसक्यो। तर जुगौँ जुगदेखि सयौँ वर्षदेखि चलेको त्यो बाटो अत्यन्तै जीर्ण अवस्था थियो। यसपल्ट मेरो पहलमा मैले नै कोशी प्रदेशको जो आज पनि बहालवाला मुख्यमन्त्री हुनुहुन्छ हिक्मत कार्कीसँगको समन्वयमा त्यो बाटोलाई हामीले कालो पत्र बनाइसकेका छौँ। त्यो भेग नै हामीले समाप्त गरिसकेका छौँ। त्यो भेगको मूल बाटोको अवस्था आज त्यस्तो छैन। सबै ठाउँमा सहज रूपमा 24 घन्टा र बाह्रैकाल मध्य बर्खामा पनि गाडी हिँड्ने हामीले परिस्थिति बनाएको छौँ। तर कहीँ कहीँ कुनै कुनै गल्ली सानोतिनो बाटोमा अझै पनि पूर्वाधारको अवस्था कमजोर छ। त्यहाँ हामीले चाहेर पनि बजेट अभावको कारणले दिन नसकेको अवस्था छ। त्यहाँ पनि हाम्रो ध्यान पुगेको छ, त्यहाँ पनि हामी गर्छौँ। म केही समय यहाँहरूलाई धैर्यतापूर्वक बसिदिन अनुरोध गर्दछु। तपाईँहरूको त्यो अप्ठ्यारा मैले महसुस गरेको छु, मैले बुझेको छु। यो एउटा कुरा आयो। अर्को कुरा उहाँले जुन यो वातावरणको कुरा गर्नुभयो, वातावरणको क्षेत्र पनि मेरो एउटा चाहिँ के छ भन्ने एउटा एकदमै भित्रैदेखि मनमा लागेको एउटा यो क्षेत्र हो। मलाई पनि मेरो आत्माले के भन्छ भने यो वार्ड हराभरा गरौँ, यो वार्ड चाहिँ तपाईँको चाहिँ सौन्दर्यकरण गरौँ कि बाहिरको मान्छेले आएर हेर्दा पनि कति राम्रो हुन्छ भनेर हेर्न सकोस्। मैले आज प्रश्नकर्ताज्यूको ध्यान आकर्षण गरेँ, प्लिज एकछिन तपाईँले प्रश्न मलाई गर्नु भएको छ, मेरो कुरा तपाईँले गम्भीरतापूर्वक सुन्न म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। म तपाईँले सोधेको प्रश्नको जवाब दिँदैछु। त्यसकारण यो वातावरणको क्षेत्र जस्तै आज पनि मैले यो वार्डको सबै बाटाघाटामा हरियाली गरौँ, सबै बाटाघाटालाई सौन्दर्य गरौँ। यो वार्डमा धेरै ठाउँमा अत्यन्त जागरुक व्यक्तित्वहरू हुनुहुन्छ, धेरै सजगहरू हुनुहुन्छ। तपाईँहरूको बिचमा म काम गर्न पाउँदा मलाई पनि एक किसिमको गौरव हुन्छ, आनन्द हुन्छ। तर कतिपय ठाउँमा फेरि यस्तो अवस्था छ कि त्यहाँ हामीले एकदमै चेतना राम्रो ढङ्गले बढाउनु पर्ने जरुरी छ। आज हामीले जहाँ वृक्षारोपण गर्यौँ, म वडा सदस्य भएकै बेला मेरो एउटा सपना थियो कि यो बाटो कम्तीमा धेरै राम्रो बनाउन सकौँ। त्यसमध्येमा त्यो बेला प्रोटेक्सन वाल हामीले सुरुमा लगायौँ। त्यो प्रोटेक्सन वाल लगाउँदाखेरि बाटोको एउटा आकार बन्यो। त्यहाँपछि त्यो बेला नगर प्रमुख हाम्रो द्वारिकलाल चौधरी हुनुहुन्थ्यो। कम्तीमा यो चाहिँ वडा कार्यालय जाने मूल बाटो यसलाई पिच गर्नुपर्छ भन्यो। उहाँले पनि सहज रूपमा लिनुभयो, गरौँ। उहाँले बहुवर्षीय योजना अन्तर्गत हामीले पिच गर्यौँ र पिच गरिसकेपछि हामीले बिरुवा रोप्यौँ। दुईतर्फी हामीले एकचोटि पहिले हामीले बिरुवा रोपिसकेका थियौँ। त्यो बिरुवाको संरक्षण हुन सकेन। मैले धेरै प्रयास गरेँ। मैले त्यहाँनिर सबै टोल टोल घर घरमा पनि भने यो बिरुवा गरौँ, रोपौँ, यसले वातावरण संरक्षण गर्छ, मानव जीवनका निम्ति अत्यन्त राम्रो छ, वातावरण पर्यावरण पनि एउटा विकास हो भनेर मैले भनेको छु र त्यो संरक्षण हुन सकेन। यसपल्ट फेरि अहिलेदेखि नै यसपल्ट आजको दिन विश्व वातावरण दिवसको दिन हामीले त्यो शुभारम्भ गरेको छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यसपल्ट बजेटमै त्यो संरक्षणका लागि व्यवस्थापन गरेर त्यसलाई संरक्षण गरिन्छ, त्यसलाई संरक्षण गरिन्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि विकासको संवाहक भनेको केवल जनप्रतिनिधि मात्र होइन, त्यहाँको जनता पनि विकासको संवाहक हो, विकासको सारथी हो। जबसम्म जनताको पूर्ण रूपमा साथ समर्थन सहयोग एउटा सकारात्मक ढङ्गले हुन सक्दैन, तबसम्म केवल जनप्रतिनिधिको मात्रै भूमिकाले विकास सम्भव हुन सक्दैन। हामी यही पनि हेर्न सक्छौँ, जहाँको उपभोक्ताहरू अलिक बेसी जागरुक हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, त्यस ठाउँको विकासको पूर्वाधारको क्षेत्र छुट्टै किसिमको छ। जहाँको उपभोक्ताहरू, जहाँको जनताहरू थोरै अलिकति चाहिँ वास्ता नगर्ने, थोरै चाहिँ अलिकति जिम्मेवारी ढङ्गले अगाडि नबढ्ने हुँदाखेरि त्यहाँको विकास अलिकति पछाडि परेको हामीले महसुस गरेका छौँ। तथापि जहाँ विकास भएको छैन, जहाँ कमजोर छ, उसलाई पनि फेरि बलियो बनाउने हाम्रै जिम्मेवारी हो। उहाँहरूलाई पनि सचेतना दिलाउने हाम्रै जिम्मेवारी हो, उहाँमाथि पनि चेतना जगाउने हाम्रै जिम्मेवारी हो। त्यहाँ पनि फेरि हामी यसको मतलब चेतनाको कमी भयो, जागरुकतामा कमी भयो भने हामीले छोड्ने गरेका छैन। त्यहाँ पनि हामी पटक पटक निरन्तर रूपमा लागिरहेका छौँ। त्यसकारण यो संरक्षण हुन्छ यसपल्ट। यो संरक्षणमा हामी सबै जनप्रतिनिधि हामी राम्रोसँगले हामी लागिरहेका छौँ। यस तपाईँहरू सबै वडावासीहरूको मैले अमूल्य तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। र यो कार्यक्रम अब यहाँ मात्रै होइन, वार्डको सबै ठाउँमा बजेटकै यसपल्ट पर्यावरणमा अलिक राम्रैसँग बजेट राखेर यसलाई चाहिँ बजेटको व्यवस्थापन गरेको छु। मैले अघि वातावरण दिवसको बेला पनि मैले भनेको थिएँ, यसपल्ट आजभन्दा 5-7 दिन अगाडि दिल्लीको तापक्रम 51 डिग्री सेन्टिग्रेड पुगेको रहेछ। तर त्यहाँको केही मान्छेहरूसँग पनि व्यक्तिगत चिनजान सम्पर्क भएको कारणले गर्दा मैले फोन गरेर सोधेको थिएँ, भने 51 डिग्री सेन्टिग्रेड तापक्रम भनेको त यो त खाडीको भन्दा बेसी भयो त भन्दाखेरि होइन, टेम्परेचर चाहिँ छ, तर हामीले यति नै बोट बिरुवा यहाँ लगाएको छ कि हामीले त्यो महसुस जुन ढङ्गको हुनुपर्ने हो त्यो ढङ्गको चाहिँ महसुस भइरहेको छैन। यो बोट बिरुवाको चाहिँ जुन एउटा रोपेको छ यसले चाहिँ एउटा महत्त्वपूर्ण काम गर्दो रहेछ है। अध्यक्षज्यू, तपाईँहरूले पनि यो कार्यक्रमलाई अगाडि बढाउनु, तपाईँहरूले पनि यो बोट बिरुवाको चाहिँ कार्यक्रमलाई अगाडि लानुभयो भने यसले एकदमै राम्रो हुनेछ भन्ने मैले प्रतिक्रिया पाएको छु। त्यसकारण यो क्षेत्र पनि मेरो प्राथमिकताको क्षेत्र हो र यसलाई अगाडि बढाउनका निमित्त म तपाईँहरू सबैको अमूल्य साथ र सहयोगको अपेक्षा समेत गरेको छु। र जहाँसम्म यो भोला गुटका आतङ्क भनेर पनि आएको छ, राम्रो प्रश्न हो कि तपाईँले हामीले खालि एक दिन भोला गुटका टिपेर म यो भोला गुटकाको जुन यो आतङ्क छ, यो फोहोरको चाहिँ सबैभन्दा ठुलो स्रोतै म अहिले यो भोला गुटकाको चाहिँ के छ भने खोललाई मानेको छु। हामी जहाँ जान्छौँ त्यहाँ भोलाको खोल देख्छौँ, फेरि यो प्लास्टिकको हुँदो रहेछ, यो कुहिँदो पनि रहेनछ। धेरैभन्दा धेरै मान्छेले हामी खाँदो रहेछौँ, जहीँ तहीँ फालिदिँदैछौँ। डस्टबिन हामीले त्यहाँ राखेका छौँ। मैले पटक पटक भनेको छु धेरै साथीहरूलाई पनि, धेरै मान्छेहरूलाई पनि, डस्टबिन राखेको हुन्छ, भोला खाने, तर डस्टबिनमा ती नजिकै भएको डस्टबिनमा भोलाको खोल नफ्याँक्ने, बाहिर फालिदिने। यो भनेको मलाई लाग्छ सबैभन्दा ठुलो कुरा यो चेतनाकै कमी हो, यो जिम्मेवारीको कमी हो, यो चेतनाको कमी हो, यो सचेतना।
कमी हो। त्यसकारण म के भन्न चाहन्छु भने अघि तपाईँले भनेकै जस्तो कि हामीले भोला गुटकाको चाहिँ खोल टिपेर यो समस्या समाधान हुँदैन। यसकारण यसलाई एउटा सचेतनाको रूपमा अगाडि बढाउनु पर्छ र हामीले अब यो जहाँसम्म चाहिँ अब कर लगाउने कुरा छ, ट्याक्स लगाउने कुरा छ, यो पनि म अलिकति प्रश्न पार्छु। कर र ट्याक्सको विषय भनेको फेरि उपमहानगरमा चाहे कुनै पनि स्थानीय निकायमा त्यो विषय भनेको केवल एउटा वडा अध्यक्षको विषय होइन। कर र ट्याक्सको एउटा छुट्टै निकाय छ, त्यो एउटा छुट्टै निकायले चाहिँ कर र ट्याक्स निर्धारण गर्छ र त्यसको नीति नियम नगरसभाबाट बन्छ। तपाईँको सुझाव अत्यन्त राम्रो छ, यो सकारात्मक छु म यसमा। यो कुरालाई यसपल्टको नगरसभामा यो भोला र गुटकालाई कुन ढङ्गले नियन्त्रण गर्न सकिन्छ, यसलाई कसरी नियमन गर्न सकिन्छ, यसलाई यसपल्टको नगरसभामा म गम्भीरतापूर्वक उठाउनेछु। र वास्तवमा यो एउटा अभियानको रूपमा अगाडि लगेर यो कार्यक्रमलाई हामीले सफल बनाउन सक्यौँ भने धेरै हदसम्म यहाँको सरसफाइको लागि यो एउटा महत्त्वपूर्ण कडीको रूपमा अगाडि बढ्नेछ। धन्यवाद। चाहिँ तपाईँको चाहिँ समस्या छ भने त्यहाँ हुन्छ, यति विश्वास गर्नु पर्यो हजुर। म बिना विभेद गरेर मैले विकास र समृद्धिलाई अगाडि बढाउँदैछु। यसमा म मेरो भूमिकाप्रति अप्ठ्यारो मान्नु पर्दैन। म त्यहाँ अप्ठ्यारो छ भने म गर्छु एकदम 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 एकदम। धेरै ठाउँमा अहिले नै एउटा कुरा म भनिहालौँ, अब अहिले मिसगिटी साँच्चै भने अहिले 500 टिप्पर मिसगिटी हाल्दा पनि हामीलाई कमी छ यो वडामा। त्यति डिमान्ड छ, त्यति काम छ, त्यति अप्ठ्याराहरू छ। 500 टिप्पर, हजुरले 2 टिप्पर भन्नुभयो या 500 टिप्पर हुँदा पनि पुग्दैन, फेरि अझै पुग्दैन, अझै काहीँ न काहीँ कमी भइरहेको हुन्छ। किनभने मैले अघि पनि भने हामी जिरोबाट सुचारू गरिरहेका छौँ। पूर्वाधारको क्षेत्र अत्यन्तै अप्ठ्यारो छ, पूर्वाधारको क्षेत्र अत्यन्तै हाम्रो वडामा कमजोर छ, तथापि हामीले क्रमैसँगले अगाडि बढाइरहेका छौँ र हिजोको भन्दा आज धेरै राम्रो भइरहेको छ। धन्यवाद।
यो सूचना सञ्चार साहित्य तथा सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत 1 लाख रुपियाँ बजेट छुट्याइएको रहेछ। मेरो यसमा के अनुरोध छ भने अहिले सामाजिक सञ्जाल र विभिन्न उसमा मोबाइलमा त समाचार हामीले सूचना दिइन्छ, तर सबैको आँखा त्यसमा चाहिँ हुँदैन। कतिपय पढे लेखेका पढ्नु भएको हुँदैन। अस्ति म भर्खर यहाँ वडामा आउँदाखेरि एकजना आमा के कार्यक्रम हुँदैछ, हाम्रो वडामा केही पनि चाल पाइँदैन भन्दै हाम्रा वडा सदस्यज्यूहरूलाई चाहिँ भन्दै आउनुभएको थियो। र यो अन्तर्गत चाहिँ जस्तो यो सूचना सञ्चार साहित्य अन्तर्गत, सूचना सञ्चार अन्तर्गत चाहिँ हामीले प्रत्येक यो गाउँ टोल टोलमा अथवा 2-3 वटा सूचना बोर्डहरू टाङ्नको लागि, सूचना बोर्डहरू बनाउनको लागि यो बजेट खर्च गरिएको छ कि छैन र अहिलेसम्म कहाँ बनाइएको छ यो सूचनाको बोर्ड? म यो वडा अध्यक्षलाई पहिलो क्वेसन। र सूचनाकै हकको आधारमा स्वास्थ्य बिमा तथा स्वास्थ्य गतिविधि कार्यक्रम, स्वास्थ्य बिमा कतिजनाको गरियो अथवा कसलाई गरियो र स्वास्थ्य गतिविधिको कार्यक्रम कहाँ कहाँ गरियो, यो कुरा त म सधैँ मोबाइल हेरिराख्ने, सधैँ यो कार्यक्रममा सञ्जालमा जोडिराख्नेलाई त त्यति थाहा हुँदैन भनेपछि सर्वसाधारणलाई त थाहा नहुन सक्छ। यो स्वास्थ्य बिमा तथा दोस्रो क्वेसन भयो। अर्को तेस्रो क्वेसन मैले वडा अध्यक्षज्यूलाई सुझाव गर्न चाहन्छु। यो हाम्रो बालगाम टोल विकासको गेट हुँदै रामजानकी मन्दिर र स्यारसेकाली जय स्यारसेकाली पम्प हुँदै रामजानकी मन्दिर बिचको जुन भाग डुबानमा परेको छ, आजभन्दा म नेपाली सेनाबाट रिटायर भएर आएको एक सदस्य हुँ यहीँको, र म आएको 2 वर्ष भयो। 2-3 वर्षदेखि वडा अध्यक्षज्यूलाई मैले यो विषयमा जानकारी गराउँदै आएको र नगर प्रमुखलाई पनि जानकारी गराउँदै आएको हो। र त्यो सडक बन्दाखेरि इन्जिनियरिङ ड्रेन नबन्नाले दुईतिर सडकलाई थुनिएको छ। सडक बनिएको छ तर त्यहाँ ड्रेन छैन। हाम्रा खिना खतिवडाज्यूलाई पनि यो कुरा प्रष्टै थाहा छ। र अस्ति भर्खर पनि हामीले वडा अध्यक्षज्यूलाई पानीको डुबानको बेलामा यहाँबाट निकास दिन सकिन्छ, होइन भने गोल घुम्तीबाट जहाँबाट उहाँ वडा सदस्य हुँदाखेरि एउटा ड्रेन बनाउनु भएको छ, त्यो ड्रेनलाई 25 मिटर जति चाहिँ 1 फिट डाउन गरेर जाँदाखेरि त्यहाँको गहिराइको पानी सबै त्यहाँ निकास हुन्छ। पहिलो अप्सन। दोस्रो अप्सन वडा अध्यक्षज्यूलाई त्यो हाम्रो परमानन्द सरको घरभन्दा अगाडिपट्टिबाट एउटा बाटो तलतिर झरेको छ, त्यहाँबाट पनि एउटा निकास दिन सकिन्छ। र यस विषयमा चाहिँ यसपालि वडा अध्यक्षज्यूले, हाम्रा जनप्रतिनिधिज्यूहरूले चाहिँ यसमा बजेट कति छुट्याउन सकिन्छ, यो सुझावको लागि मैले अनुरोध गरेँ। र दोस्रो अहिले गिटी बालुवाको कुरा आयो र मैले पनि यहाँ जनप्रतिनिधिज्यूहरूलाई बार बार म भनिरहेको थिएँ, एउटा घरै अगाडि, त्यही बिचमा घरै अगाडि बच्चा निक्लिने बेलामा त्यस्तै छ, त्यहाँ दुई टिप्पर गिट्टी मैले आजभन्दा 6 महिना अगाडिदेखि चाहिँ माग गरिरहेको, तर अहिलेसम्म हाम्रो वडा अध्यक्षज्यूले खै अब दिन्छु चाहिँ भन्नुहुन्छ, उहाँले दिन्छु भन्छु दिन्छु भन्ने र गर्छु भन्ने चाहिँ उहाँ चाहिँ भन्नुहुन्छ, तर अहिलेसम्म मलाई यहाँ उपलब्ध भएको छैन।
फेरि गरौँ ल, अलिकति छुट्टै कुरा।
यो मेरो लागि भनेको होइन। र मेन उद्देश्य चाहिँ हाम्रो त्यो दुईतिर जुन रोड बनिएको छ, प्रदेशले रोड बनायो ड्रेन बनाएन, नगरपालिकाको बजेटले रोड बनायो ड्रेन बनाएन, त्यो इन्जिनियरिङ ड्रेन सहित त्यसलाई चाहिँ कहाँबाट बजेट ल्याउन सकिन्छ अथवा पहल गरेर हुन्छ कि अथवा वडाले गरेर हुन्छ, त्यो पहिलो पानीको निकास गरौँ, त्यस पछाडि त्यो ड्रेनको व्यवस्था गर्ने बन्दोबस्त गरौँ। मैले वडा अध्यक्षज्यूलाई यो सुझाव दिँदै म आफ्ना भनाइ
विषयमा चेक जाँच पनि गर्न सक्नुहुन्छ। यसमा खासै त्यस्तो धेरै खर्च पनि भएको छैन। यो 1 लाख रुपियाँ छुटिएको छ यो सार्वजनिक सुनवाई सूचना सञ्चार भनेर। यसमा अहिलेसम्म मलाई लाग्छ मोटामोटी 10-15 हजार रुपियाँ खर्च भएको छ। कुनै कुनै मिडिया पर्सनहरू आउनुहुन्छ, कुनै कुनै किताबहरू दिनुहुन्छ, सूचनामूलक किताबहरू दिनुहुन्छ। त्यो वडालाई पनि आवश्यक हुन्छ। यहाँको चाहिँ के छ भन्दाखेरि जनताहरूका निमित्त पनि त्यो सूचना आवश्यक हुन्छ। त्यसका निमित्त पनि केही किताबहरू, केही सूचनाहरू लिनुपर्ने हुन्छ। यो शीर्षकबाट मोटामोटी अहिले पैसा खर्च भएको छैन। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो जस्ताको तस्तै नै छ, थोरै पैसा मात्रै यसमा खर्च भएको छ। र जहाँसम्म अब यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो कामले काम सिकाउँछ। अब यो हामीले अब यसपल्ट हामीले पनि महसुस गरेका छौँ कि यो हाम्रो वडाबाट जुन प्रवाह पर्ने जुन सेवाहरू छ, यो सेवाहरूको सूचना लगभग सबै वडावासीहरूको हातमा पुग्न सकोस्, सबैको पहुँचमा पुग्न सकोस् भन्ने उद्देश्यले हामीले एउटा चाहिँ यसपल्ट काम गर्न लागेका छौँ। हामीले यो वार्डको चाहिँ लगभग 4-5 वटा ठाउँमा, अब घरै पछि भन्नुहुन्छ भने त अप्ठ्यारो विषय हो, तर मुख्य मुख्य 4-5 ठाउँमा एउटा सूचना पार्टी बनाएर कुनै पनि यो कार्यक्रमहरू चालु गर्दाखेरि त्यहाँ लगेर सूचना टाँस दिने र त्यो भेगको मान्छेले त्यहाँ गएर चाहिँ थाहा पाउने, एउटा यो काम गर्नुपर्छ भन्ने एउटा कामले हामीले त्यो गरेको छ। र हामी चाँडै नै त्यो चाहिँ कुरा चाहिँ के छ भने सूचनाको हक सबैकोमा पुगोस् भन्ने उद्देश्यले हामीले त्यो काम गर्न आँटेका छौँ। र कतिपय विषयमा, महत्त्वपूर्ण विषयमा हामीले त माइकिङै गरेर पनि हामीले चाहिँ टोल टोलमा दिनभरि दिनभरि माइकै घुमाएर पनि हामीले भनेका छौँ। अब कसैले अब कहिले कहिले सूचनाको हक कसरी पाइन भन्ने कुरा पनि अब स्वाभाविकै हो। अब कहिले मोबाइलबाट पनि हामीले हाल्छौँ र कहिले कहिले के हुन्छ भने सबै सूचना कहिले कहिले कुन सिस्टम हुन्छ, अब वडाबाटै पनि यहाँ वडा कार्यालयले प्रवाह गरेको मैका पनि आइरहेको हुँदैन क्या, अनि म फेरि सर्च गरेर हेर्नुपर्छ, कहिले कहिले त्यसको पनि अप्ठ्यारो हुन्छ। र अर्को कुरा जुन एउटा यो बिमाको कुरा आएको छ, यो बिमाको कुरा हामीले सूचना जारी गरेका छौँ। अब यहाँले चाहिँ कसरी सूचना थाहा पाउनु भएन, यो चाहिँ अति विपन्न वर्गलाई, यसमा थोरै नै पैसा छ, कति छ राम सर यसमा यो बिमामा? 1,40,000 रुपियाँ। यो चाहिँ 1,40,000 भनेको पक्कै पनि इटहरी उपमहानगरपालिकाको वडा नम्बर 16 का लागि ठुलो बजेट होइन। यो 1,40,000 यस्तो वर्गलाई जाओस् जसको संसारमा कोही पनि सहयोगी नहोस्, जसको चाहिँ एकदमै विपन्न अवस्था होस्, त कम्तीमा हामीले उहाँलाई बिमा गरिदियौँ भने कम्तीमा 1.5 लाखसम्मको चाहिँ उपचार उहाँले चाहिँ एउटा सरकारी सेवा निकायहरूबाट होस्। तर कहिले कहिले के हुन्छ भने यो फेरि तपाईँलाई मैले एकदम इमान्दारीपूर्वक भन्दैछु, अब जस्तै सूचना हामी निकाल्छौँ, हुने खानेले पनि दाबी गरिदिनुहुन्छ, जसले सक्ने हैसियतको हुनुहुन्छ उहाँले पनि होइन यो राज्यबाट पाएको हो, वार्डबाट दिएको कुरा हो, यो त म पनि ट्याक्स तिरेको छु, मैले पनि कर तिरेको छु, मलाई चाहिँ किन तपाईँ नदिने, मलाई तपाईँ विभेद गर्दै हुनुहुन्छ भन्ने ढङ्गको पनि मैले कतिचोटि कुरा पाएको छु। हेर्नुहोस्, त्यसकारण यसमा चाहिँ खास गरी यो अत्यन्त विपन्न वर्गको कतिलाई हामी बोलाएर पनि गर्छौँ र हामीले अहिलेसम्म अहिले गरेको छैनौँ। यो लगभग अहिले बजेटको पनि अभाव छ, हामीले यहाँबाट बिल भौचर पठाउँदा नगरबाट भुक्तानी नभइरहेको अवस्थामा अलिक दिन चाहिँ लेखा शाखासँग चाहिँ समन्वय गरेर यो कार्यक्रम चाहिँ यो जेठ सकेर असारबाट चालु गरौँ न त भनेर चाहिँ एउटा सल्लाह बमोजिम र यो चाहिँ खास गरी अत्यन्त विपन्न वर्ग, एकदमै गरिब, एकदमै निमुखा, एकदमै असहाय त्यस्तो वर्गमा यो जाओस् ताकि उनले चाहिँ सामान्य उपचारबाट चाहिँ वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यको साथ गरिएको कार्यक्रम हो। यसका निमित्त फेरि पनि एकचोटि म सूचना जारी गर्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा कुरा यो। अर्को कुरा यहाँले उठाउनु भएको डुबानको समस्या छ। मैले पटक पटक तपाईँहरूलाई अघि पनि भन्नुभयो, अब फेरि पनि मिसगिटीकै कुरा आयो। अब तपाईँले भन्नुभयो कतिपय बेला म पनि बिर्सिन सक्छु, म पनि तपाईँ जस्तै मान्छे हो, मेमोरी नहुन सक्छ। यति ठुलो भूगोल छ, कार्यक्षेत्र छ, हैन, यता गर उता छुट्छ, उता गर उता छुट्छ, उता गर उता छुट्छ। तर तपाईँ बालग्राम टोल विकास समितिको अन्तर्गतको बाटो तपाईँ अर्को ठाउँको तुलनामा हेरिकन धेरै राम्रो छ हजुर। यति म तपाईँलाई भन्न चाहन्छु। अरू ठाउँको बाटाघाटाको अवस्था हेरौँ, त्यही टिकुलिया टोलको हेरौँ र बालग्राम टोल विकास एरियाको बाटाघाटा हेरौँ, पक्कै पनि तपाईँहरूको धेरै राम्रो छ। अब काहीँ काहीँ एक दुई टिफर मिसगिटी नपुगेको होला, तर यसलाई मैले चाहिँ के छ भने व्यवस्था गरेर चाहे नदिने मनसायले गरेको होइन, आउँछ। यसमा केही समय धैर्यता गरिदिनु अनुरोध गर्दछु। र डुबानको कुरा जहाँसम्म छ, अब अलिकति तपाईँहरूकोमा त्यहाँ समस्या छ, मलाई अस्ति पनि बोलाउनु भयो, म पटक पटक गएको छु। अर्काको जहाँबाट पानी निकास गर्ने हामीले कुरा गरेको छौँ, त्यहाँ तपाईँ हामी सबैले थाहा छ, त्यहाँ कसैको निजी सम्पत्ति निजी जमिन छ। त्यहाँनिर सकेसम्म हाम्रो पनि उद्देश्य के हुन्छ भने त्यो जमिनवालालाई नै कन्भिन्स गरेर, रिक्वेस्ट गरेर हामीले उसलाई चाहिँ विकासलाई अगाडि बढाउनु पर्ने हुन्छ। किनभने ऊ पनि एउटा राज्यको नागरिक हो, उसको धन सम्पत्तिको पनि सुरक्षा, शान्ति सुरक्षा गर्ने, उसको श्री सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवारी दायित्व पनि फेरि हाम्रो हैन। त्यसकारण मेरो ध्यान त्यता पुग्दै नपुगेको भन्ने पनि होइन। तपाईहरुको त्यो टोल पहिले व्यापक डुब्दै थियो, अझ आज जति डुब्दैछ त्योभन्दा बेसी डुब्दै थियो। म त्यो बेला वडा सदस्य थिएँ, हाम्रो द्वारिकालाल चौधरी नगर प्रमुख भएको बेला, त्यो बेला पनि म जेठ अन्तिममा सम्भवतः यही बेला हो, हामीले डुबानको कुरालाई मध्यनजर राखेर हामीले त्यहाँबाट चाहिँ पानी तल चाहिँ खोलामा झार्ने हामीले बजेट नहुँदा पनि तानतुन गरेर धेरैतिरको बजेट कटौती गरेर लगभग त्यो बेला 20 लाख रुपियाँ बजेट विनियोजन गरेर स्पेसल पानी निकासाका निमित्त हामीले ड्रेन बनाएका छौँ। र त्यति गर्दा पनि अझै त्यहाँ राम्रो ढङ्गले पानीको चाहिँ निकास नभएको अवस्था छ, त्यो हामीले देखेका छौँ हैन। एकछिन मेरो कुरा सुन्नुहोस्, मलाई बोल्न दिनुहोस्, यसरी त भएन, म तपाईँको जवाफ दिँदैछु हैन। यो के छ भने अझै राम्रो ढङ्गले पानी निकास भइरहेको अवस्था छैन। तपाईँले जहाँबाट पानी निकास हुन सक्छ भन्ने जे सुझाव दिनुभएको छ त्यसमा हामीले स्थलगत निरीक्षण फेरि पनि गरौँ। म तपाईँहरूको साथमा छु। यो वडाको समस्या समाधान नै मेरो प्रमुख लक्ष्य हो। तपाईँहरू डुबेर बस्ने, म चाहिँ ठुलो ठुलो हेरिराख्ने त्यस्तो जनप्रतिनिधि म होइन हजुर। तपाईँहरूको दुःख सुखसँग म जहिले पनि म साथमा साथ हुनेछु। म त्यो पानीको निकासाको जहाँबाट तपाईँले सुझाव दिनुभएको छ त्यो एउटा अझै डुबानको निमित्त एउटा वैकल्पिक उपाय हुन सक्छ भन्ने जे सुझाव छ त्यो अत्यन्त त्यो राम्रो सुझाव छ। त्यसको विषयमा पनि अध्ययन गरौँ, त्यहाँको फेरि पनि त्यो सोसाइटी त्यो समाजसँग छलफल गरौँ र तपाईँका ती डुबानको कुरालाई हामीले सम्बन्धित व्यक्तिसँग छलफल गर्ने पनि मैले अधिकतम प्रयास गरिरहेको छु। र त्यो व्यक्तिसँग पटक पटकको प्रयासमा पनि भएन भने फेरि पनि राज्यले आफ्नो नीति नियम लागू गर्छ। सङ्कटको बेला, विपदको बेला कानुन लाग्दैन भन्छ। म यति मात्रै तपाईँलाई भन्छु, जहाँ सङ्कट पर्छ, जहाँ विपद पर्छ, त्यहाँ कानुनको धेरै कुरा हुँदैन। त्यसकारण मानव जीवनको रक्षाको निमित्त वडा कार्यालयले गर्नुपर्ने भूमिकामा कुनै कसर बाँकी नराखिकन गर्छ। यसमा तपाईँलाई म निश्चिन्त हुनलाई विनम्रतापूर्वक अनुरोध गर्दै त्यो बाढी नियन्त्रणको विषयमा पनि म गम्भीरतापूर्वक म यहाँहरूलाई यहाँहरूको दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी अर्का सहभागी
कुनै गल्तीहरू भएको छ या कर्मचारीहरूले कुनै जनतालाई दुःख दिएको छ के छ, यसको सुनवाई गर्ने, सुझाव लिने, त्यसको कार्यान्वयन गर्ने जुन काम यहाँ गर्नुभएको छ, यो कार्यक्रम एकदम सराहनीय छ। यसमा म वडा कार्यालयलाई र वडा जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम जनप्रतिनिधिहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। यो जुन हाम्रो 9 नम्बर बुदामा भैपरी आउने 15 लाख रुपियाँ भनेर छुट्याएको छ, यो भैपरी भनेको के हो, कस्तो कस्तो कार्यलाई भैपरी भनिन्छ र यो कहाँ कहाँ खर्च भएको छ या छैन, यो जनताले जान्न चाहेको छ। यो प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु। र अर्को कुरो, यो जुन वडामा जुन किसिमका हाम्रा पूर्वाधारहरू विकासका कार्यहरू गर्दाखेरि हामीले चाहिँ जसरी योजना सङ्कलन गर्छौँ आर्थिक वर्षको अन्तिममा र सारैतिरबाट चाहिँ योजनाहरू आउँछन् र ती योजनाहरू आइसकेपछि वडाले त्यसको कार्यान्वयन गर्ने काम जनप्रतिनिधिहरूको हो, वास्तविक सही कुरा हो। र त्यसमा जुन ती योजनाहरूलाई छानबिन गर्ने कुन ठाउँमा अत्याधिक आवश्यक छ, कुन ठाउँमा छैन, कुनलाई पहिलो प्राथमिकता दिनुपर्छ र कुनलाई दोस्रोमा राख्नुपर्छ भन्ने कुरा एउटा समिति बनाएर योभन्दा अगाडि पनि जनप्रतिनिधिज्यूहरूले जुन काम गराउनु भयो वास्तविक त्यो राम्रो कुरा हो। तर त्यसमा पनि मेरो एउटा अलिकति चाहिँ गुनासो छ, हामी प्रतिपक्षका व्यक्तिहरूलाई पनि केही राखेर त्यो समितिभित्र अट्याएर त्यो काम गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि, मेरो एउटा आग्रह पनि हो र सुझाव पनि हो।
हस्, धन्यवाद।
र अर्को कुरो अलिकति बोल्न दिनुहोस्, अब बोलिसकेपछि 10 चोटि किन उठ्ने होइन। अर्को कुरो, यो कार्यालयमा विभिन्न किसिमले जनताहरू सेवा लिन आउनुभएको छ, तर यहाँ जनप्रतिनिधि या कर्मचारी मेरो सुनवाईमा आएको कुरा है, अलिकति पूर्वाग्रही रूपमा चाहिँ सिफारिस दिने काम गरिदिने काम भएको छ भन्ने मैले सुनेको छु। यदि त्यो हो भने त्यसलाई सुधार दिन म आग्रह गर्दछु, होइन भने मेरो वचनमा आफै फिर्ता लिन्छु। र यो कुरा मैले यहाँहरूप्रति राखेँ। र अर्को कुरो म के भन्न चाहन्छु भने, जस्तो टिकुलिया टोलमा 2 टिपर गिटी अहिले हाम्रो एकजना साथीले भन्नुभयो को अभावले एउटा बच्ची चाहिँ हिलोमा हिँडिरहेको छ भने त्यस्ता अत्याधिक ठाउँलाई पहिचान गरी यहाँहरूले चाहिँ पहिलो ग्राह्यता दिनुहुन्छ कि भन्ने मैले त्यो पनि आशा राखेको छु। र अर्को कुरो यहाँहरूलाई म के भन्न चाहन्छु भने, अब जुन आउने नयाँ बजेटमा चाहिँ यी खुजुरे बजेटलाई अलिक कम गरेर अलिकति महत्त्वपूर्ण बजेटलाई चाहिँ यहाँहरूले प्राथमिकता दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यिनै मेरा सुझाव अथवा सल्लाह र विमति अथवा चाहिँ एउटा गुनासोलाई मध्यनजर गर्दै यहाँहरूले काम गरिदिनुहुन्छ भन्ने मैले आशा राख्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
गुनासो हाम्रा लागि सुमार्ग बाटोमा हिँड्ने यो एउटा चाहिँ राम्रो कुरा पनि हो। तपाईहरुको गुनासो जति हामीलाई गुनासो गर्नुहुन्छ, हामीलाई काम गर्न त्यति धेरै प्रेरणा मिल्छ। मैले अघि पनि भने हामी पनि मान्छे हौँ, कहीँ कतै हामीबाट पनि गल्ती हुन सक्छ। मान्छे गल्ती मान्छेबाटै हुन्छ, तर त्यो गल्तीलाई जसले ग्रहण गरेर सुधारेर अगाडि बढ्छ उही नै मान्छे हो भन्ने हामीले बुढापाकाबाट पनि यो कुराहरू सिक्ने एउटा अवसर पाएका थियौँ। यहाँको कुरा अत्यन्तै सान्दर्भिक छ, यहाँको प्रश्न सान्दर्भिक छ। म यहाँको प्रश्नको जवाबतिर लाग्ने अनुमति पनि चाहन्छु। यो सबैभन्दा विगतमा पनि बजेट बन्दाखेरि अत्यन्त चर्चामा आएको शीर्षक थियो यो भइपरि आउने शीर्षक। यसको विषयमा अरू साथीहरूले कुरा उठाउनु भएन। मेरो आदरणीय उहाँ मेरो सर पनि हो, मेरो शिक्षक पनि हो, मलाई पढाउनु भएको हो। म उहाँको हरेक कुरालाई म उच्च सम्मानका साथ ग्रहण गर्छु। यो विषय भइपरि आउने शीर्षकको बारेमा हामीले निकै समस्या र निकै आरोप प्रत्यारोप हामीले पहिलेदेखि नै पनि भोग्दै आएका छौँ। हामीले यहाँबाट भइपरि आउने शीर्षक भनेर लेखेर पठायौँ, लेखामा गएर चाहिँ छाप्ने बेलामा चाहिँ कार्यक्रम खर्च भएर त्यो लेखिएछ। हामी लेख्यौँ एउटा कुरो, यसको फेरि प्रमाण छ, हामीसँग निर्णय गरेर हामी पठाएका छौँ। यो भइपरि आउनेको ठाउँमा यो शब्द चेन्ज भएर त्यहाँ चाहिँ कार्यक्रम खर्च भनेर त्यो लेखेर आयो, किताब आइसकेको छैन मेरो हातमा।
तर त्यो कुरा अरू अरू साथीहरूले, केही वार्डको साथीहरूले थाहा पाउनु भएछ, उहाँहरूको हातमा किताब पुगेछ, म कहाँ पुगेन है किताब, म कहाँ नआइकन उहाँहरूकोमा पुगेछ र यो भइपरि आउने शीर्षकको ठाउँमा कार्यक्रम खर्च भनेर आएछ। पुरा एकदम विज्ञापन भयो, कार्यक्रम खर्च यसो हेर्दा पनि सुन्दा पनि के हो के हो यो 15,50,000 बा भोज भतेर गरेर घुमेरै खाने हो कि बा बिल भाउचर सेटिङै मिलाएर खाने हो कि भन्ने जस्तो पनि देखिन्छ। स्वाभाविक हो। आजको समयमा जनतामा एउटा छुट्टै खालको चेतना छ, सबैले चासो राखेको हुन्छ, सबैले हेर्छन् र हेर्नु पनि पर्छ, चासो पनि राख्नुपर्छ। किनभने यो जुन विकास समितिको लागि आएको बजेट, यो तपाईँ हामी सबैको खुन पसिना र मेहनतले तिरेको कर र ट्याक्सबाट बनेको बजेट हो। यसमा तपाईँहरू हाम्रो सबैको स्वामित्व छ, तपाईँ हाम्रै चिज हो यो। हामी जनप्रतिनिधि त केवल एउटा माध्यम मात्र हो, यसले परिचालन गर्ने चिज तपाईँहरूकै हो, सबैको हो। त यो भइपरि आउने शीर्षकको बारेमा निकै टिका टिप्पणी भयो। मैले गएर यो विषयमा मलाई लेखामा अलिकति वाद विवाद पनि भयो। मैले एउटा चिज लेखेर पठाएँ र तपाईँले किन यसरी अर्को चिज लेखिदिनु भयो भनेर भन्दाखेरि अर्कै के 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 उहाँले भन्नु, मैले तुरन्त यो सच्याउनुहोस् भएपछि त्यो कार्यक्रम खर्च काटेर फेरि यो भइपरि आउने शीर्षक लेखेर आयो। र यो शीर्षकको विषयमा व्यापक चासो छ। यो विषयमा मैले प्रश्न पार्नु पनि पर्छ, यो पार्दा पनि राम्रो हुन्छ। यस्तै कुराहरूको कन्फ्रन्टेसन हुन्छ, यस्तै कुराको विषयमा जनतामा कन्फ्युजन हुन्छ भनेर यो कन्फ्युजन हटाउन पनि आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना हामीले गरेका छौँ। त्यसकारण यो विषय के हो त भन्दाखेरि भइपरि आउने शीर्षक म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। काहीँ हामी 3 लाख रुपियाँ बजेट छुट्यायौँ, त्यो बजेटले त्यहाँ नपुग्ने अवस्था भयो। त्यहाँ 2 लाख रुपियाँ अरू पैसा प्लस गर्दाखेरि सदाका लागि त्यो योजना सकिन्छ। र त्यस्तो ठाउँमा चाहिँ यो बजेट प्रयोग गर्नका निमित्त चाहिँ के छ भन्दाखेरि यो भइपरि आउने शीर्षक राखिएको हो। र यो शीर्षक नितान्त पूर्वाधारको क्षेत्रमा मात्रै खर्च गर्ने हिसाबले चाहिँ यो शीर्षक आएको हो। यसमा अहिले पनि लगभग 4-5 लाख रुपियाँ र अहिले नगरको चाहिँ आम्दानीको स्रोत अत्यन्त अप्ठ्यारो अवस्था भएकोले गर्दा नगर प्रमुख, उपप्रमुख र हामी कार्यपालिका सदस्यहरूसँगको छलफलमा कम्तीमा केही बजेटहरू यसपल्ट केही कार्यक्रमहरू नचलाउँ, बजेट हामीले जे अपेक्षा गरेका थियौँ, हामीले जे प्रक्षेपण गरेका थियौँ त्यो अनुसारको चाहिँ कर राजस्व नउठेकोले गर्दा यो सबै योजना सम्पन्न गर्न अप्ठ्यारो हुन्छ भनेर हामीले केही योजना तपाईँहरूलाई जानकारी गराउनुपर्छ। यसपल्ट हामी सम्पन्न गर्ने स्थितिमा छैनौँ। त्यो भनेको फेरि निकै न्यून छ, दुई चारवटा योजना बाहेक बाँकी सबै योजना हामीले सम्पन्न गरिरहेछौँ, हुँदैछ। त्यसमध्येको यो शीर्षकबाट एकदमै पूर्वाधारको क्षेत्रमा होइन, मानिलिउँ यहाँनिर कहाँमा एउटा पोखरिया टोलमा त्यो पोखरीले बाटै काट्न आँट्यो। अब त्यहाँ इमर्जेन्सीमा त्यहाँ 40-50 हजार समथिङ कति इस्टिमेट आएको थियो, त्यसको त्यो टाटी लगाएर चाहिँ माटो हालेर चाहिँ त्यो चाहिँ बाटो चाहिँ कटान हुनबाट रोक्यो। यो भइपरि भनेको एकदम इमर्जेन्सी। मानिलिउँ अहिले फ्याट्टै चाहिँ कहीँनिर यो अहिले हामी बर्खा त लागिसक्यो, तर असार मसान्तसम्म त फेरि यही आर्थिक वर्ष हो। अहिले बाढीले कहीँ कटान गरिदियो भने ठुलो र बाटो अवरुद्ध भयो भने नगरको अवस्था पनि जटिल छ। त्यो बेला तुरुन्तै हामीले 2-4-5 लाख रुपियाँको तारजाली गर्नुपर्ने स्थिति भयो भने हामी कहाँ जाने? मानिलिउँ अहिले कुनै दैवी प्रकोप भयो, कुनै भूकम्प आयो, कुनै केही भयो भने त राज्य त आखिर सबैभन्दा नजिकको राज्य भनेको त सरकार भनेको त जनताको त आज स्थानीय निकाय नै हो नि त। त्यसकारण त्यस्तो विषयमा खर्च गर्नका निमित्त यो भइपरि आउने शीर्षकलाई राखिएको हो। यसमा अहिले अझै पनि लगभग 5-5.5 लाख रुपियाँ पैसा बाँकी छ र जति छ यो सबै पूर्वाधारको क्षेत्रमा खर्च भएको छ। काहीँ कलभर्टमा भएको छ, काहीँ चाहिँ यस्तै योजनामा चाहिँ अलिकति थप भएर गएको छ। जस्तै अब हाम्रो देवेन्द्र पराजुली अङ्कलको घरको बाटोमा 3 लाख मात्रै पैसा हालेको थियो, उहाँहरूले भन्नुभयो 2 लाख अरू थपिदिनुहोस्, यो बाटो तलदेखि माथि फेरि जीवनमा कहिले पनि हामीले चाहिँ बजेट माग्दैनौँ। र त्यो लगभग 7-8 लाख रुपियाँको काम रहेछ त्यहाँनिर, हामीले त्यो यसैबाट 2 लाख रुपियाँ थपिदियौँ। यस्तै यस्तै इमर्जेन्सी अप्ठ्यारा कामका निमित्त यो भइपरि आउने शीर्षक राखिएको हो। यो सम्पूर्ण पैसा खर्च नभइसकेको अवस्था छ। कहीँ कहीँ बिचमा सानो सानो नयाँ किसिमको कामहरू आइदिन्छ, त्यस्ता कामकाहरू लागि र त्यो पनि खासमा एकदमै सामाजिक सचेतनाको विषयदेखि लिएर पूर्वाधारको क्षेत्रमा मात्रै खर्च गर्नका निमित्त यो भइपरि आउने शीर्षकको बजेट राखिएको म जानकारी गराउन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण विषय पनि उठेको छ योजना छनौटको विषयमा। योजना छनौटको विषयमा म यहाँहरू सम्पूर्ण वडावासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। हामी अब टोल टोलबाट हामी योजना माग्दैछौँ।
टोल टोलबाट आउँ माग्दैछौँ, पहिले पनि हामीले त्यही गरेका छौँ। अब कतिपय बेलामा अब काहीँ काहीँ सूचना नपुगेर काहीँ कमी कमजोरी भयो होला। हामी प्रत्येक टोल टोलबाट सूचना माग्छौँ, यहाँहरूको माग अनुसार नै हामीले अहिलेसम्म गरिरहेका छौँ। तर रह्यो कुरा के भने यो योजना छनौटको विषयमा हामीले योजना छनौटको टोल टोलबाट माग्दा हामीसँग पैसा छ 1 करोड 75 लाख, त्यसमा पनि यो यसपल्ट मात्रै भयो, अघिल्लो वर्ष त जम्मा 70-75 लाख मात्रै थियो। अब यहाँ माग्दाखेरि आउँछ 7 करोडदेखि के अरे लगभग 7 देखि 10 करोडको योजना आउँछ। सबैलाई आजै चाहिएको छ, सबैलाई अप्ठ्यारो छ, सबैलाई ग्राभलमा टाइल चाहिएको छ, सबैलाई पिच बाटो चाहिएको छ। अब 1 करोड 75 लाख रुपियाँ सिलिङ आउँछ, 10 करोडको माग आउँछ, त हजुर के गर्ने ल भन्नु त, कहीँ न कहीँको बजेट त कट्छ नि। त्यसै कारणले गर्दा यो हामीलाई चाहिँ यही परिस्थितिले गर्दाखेरि योजना छनौटको विषयमा हाम्रो कुरा सुनवाई भएन, हामीले भनेको भएन भन्ने जस्तो लाग्नु त स्वाभाविक हो। तर हामीले त्यस्तो गरेका छैनौँ। सकेसम्म सबैको मर्म भावनालाई समेटेर जुन योजना जुन कार्यक्रमले चाहिँ जनताको लागि दूरगामी चाहिँ फाइदा पुग्छ, दूरगामी चाहिँ यसले चाहिँ महत्त्व राख्छ, विकास र समृद्धिमा यसले योगदान पुर्याउँछ भन्ने लागेको छ, त्यो कार्यक्रमहरूलाई नै हामीले चाहिँ इमान्दारीपूर्वक अगाडि लगिरहेका छौँ। र यसपल्ट फेरि पनि चाँडै यहाँहरूसँग नयाँ बजेट बनाउनुभन्दा अगाडि यहाँहरूसँग हामी योजना छनौटको विषयमा हामी माग्छौँ र यहाँहरूसँग पनि छलफल गर्छौँ। एउटा विषय यो भयो। अर्को ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ, होइन ठिक छ। अब अन्तिम चरणमा गर्न सकिन्छ, होइन अन्तिम चरणमा गर्न सकिन्छ। यो कुरालाई म तपाईँको के छ भने माग भइसकेर आइसकेपछि, माग भएर आइसकेपछि फेरि पनि अब जनप्रतिनिधिले नै अब भोलि पनि जवाफ दिनुपर्ने हुँदाखेरि, जनप्रतिनिधिलाई नै सबैतिरको गुनासो आउने हुँदाखेरि होइन, अब यो त अन्तिम त निर्णय त अब जनप्रतिनिधिले नै गर्ने हो होइन, तर सबैको मर्म भावना समेटेर हामी गर्छौँ। यो कुरामा यहाँहरूले हामीलाई विश्वास गरिदिनु हुन म अनुरोध गर्दछु। एउटा कुरा यो भयो।
समय छोटो छ, छुट्याउनु पर्यो।
अर्को कुरा यो पूर्वाग्रही ढङ्गले सेवा प्रवाह भएको भन्ने जहाँसम्म कुरा छ, म यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, हाम्रा लागि सबैजना बराबरी छन्। यो कहीँ कतै कसैलाई म यो वार्डको वडा अध्यक्षको हैसियतले म यहाँहरूलाई सबैलाई भन्न चाहन्छु, तपाईँहरूलाई कसैले पूर्वाग्रही ढङ्गले कसैले कुनै कर्मचारी कुनै जनप्रतिनिधि व्यवहार गर्यो भने मेरो नम्बर राख्नुहोस्, मेरो फोन 24 घन्टा उठ्छ, 24 घन्टा उठ्छ। म तुरुन्तै त्यसको विषयमा म गम्भीरतापूर्वक इनिसिएसन लिएर त्यसलाई म कुन ढङ्गले अगाडि बढ्नुपर्ने म गर्न चाहन्छु र कसैलाई म भेदभाव हुन नदिन र कसैलाई अपमानित हुन म दिएको छैन। सकेसम्म मैले सबैजनालाई वडामा उच्च सम्मानको साथ सबैजनालाई गरेको छु र पूर्वाग्रही ढङ्गले चाहिँ हामीले चाहिँ व्यवहार गरेको छैन। म यहाँहरूलाई अनुरोध गर्दछु, अन्जानमा यदि कहीँ कतै कुनै बाई मिस्टेक भुल भएको छ भने त्यसका निम्ति म क्षमा प्रार्थी छु। तर जानी जानी आग्रह पूर्वाग्रहको दल कारणले, कुनै फरक दलकोमा विचार राख्नेको कारणले, चाहे कुनै फरक आस्था राखेको भरमा तपाईँहरूलाई यो वार्डमा विभेद हुन म दिने छैन। प्लिज म यो प्रतिबद्धता यहाँहरूको बिचमा म राख्न चाहन्छु। एउटा कुरा यो।
हामीलाई यो समय पनि
अर्को कुरो सानो सानो अप्ठ्याराहरू जस्तै अघि पनि आयो, फेरि पनि त्यही काहीँ मिसगिटी एक दुई टिप गर्दाखेरि त्यहाँको सदाको लागि परिस्थिति सहज हुन सक्छ, राम्रो हुन सक्छ भने त्यहाँ पनि गरिदिने हुने जुन हाम्रो ध्यान आकर्षण गराउनु भएको छ, म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। हामी भोलिदेखि नै त्यस्ता ठाउँहरूको स्थलगत निरीक्षण गरेर सकेसम्म सम्भव भएसम्म बजेटले भ्याएसम्म ती साना साना अप्ठ्याराहरूलाई हामीले सहज ढङ्गले अगाडि लडाउने प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरी म यो भन्न चाहन्छु, अब हामी दुईजना भन्दा धेरैको लिन सक्दैनौँ, किनभने पानी पनि परेको कारणले गर्दाखेरि पानी पर्ने अवस्था भएको हुनाले उहाँ अहिले पनि स्वास्थ्यको विषयमा गर्नु।
यो कार्यक्रम गरेको छ। यो सार्वजनिक सेवा प्रवाह र सुशासनको एउटा इन्डिकेटर पुरा गरेको छ भन्ने मलाई लाग्दछ। हाम्रो 16 नम्बर वडामा रहेको एकम्बा स्वास्थ्य चौकीले प्रदान गरेका केही सेवाहरू, हालसम्म गरेका गतिविधिहरूलाई म समरीमा छोटकरीमा राख्न चाहन्छु। खास गरी वर्तमान इटहरी सरकार निर्वाचित भएर आइसके पछाडि इटहरी सरकारको पहिलो प्राथमिकताको रूपमा रहेको स्वास्थ्य क्षेत्रलाई आमूल परिवर्तन गर्ने योजना अन्तर्गत एकम्बा स्वास्थ्य चौकीमा गतिविधिहरू बढिरहेको अवस्था छ। हालसम्म इटहरी उपमहानगरपालिकाको यो स्वास्थ्य चौकी एकम्बा स्वास्थ्य चौकीबाट 4997 जनालाई बिरामीको सेवा हामीले प्रदान गरिसकेका छौँ हालसम्म भने। त्यसै गरी हामीले आजसम्म सेवा दिएका अन्य विशेष कार्यक्रमहरू अन्तर्गत गर्भवती महिलालाई प्रत्येक महिनाको तेस्रो बुधबार गर्भवती सेवा अन्तर्गत भिडियो एक्सरे सेवा हामीले सुरु गरिरहेको छौँ। यहाँहरूको जानकारीको लागि म यो अनुरोध गर्न चाहन्छु, प्रत्येक महिना औसतमा 15 जना गर्भवतीलाई हामीले भिडियो एक्सरे सेवा दिइरहेको अवस्था छ भने त्यसै गरी खोप लाउने कुरामा खास गरी म योभन्दा अगाडि इटहरी अस्पताल, त्यस पछाडि पकली हुँदै यहाँ आएको छु र हामी आए पछाडि नै वडाको टिममा वडा अध्यक्ष जनप्रतिनिधिज्यूहरूको सहयोग मार्फत हामीले प्रत्येक आउन बित्तिकै भदौमा गएको भदौमा हामीले एकम्बा स्वास्थ्य चौकीको योजना, यसको रातो किताब हामीले तय गरेर खास गरी वडा अध्यक्षज्यूको चाहिँ इनिसिएसनमा, उहाँको अपनत्वमा, उहाँको अभिभावकत्वमा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र पूर्ण खोप अन्तर्गत एउटा मात्र खोप नलागेका 5 वर्षको बच्चा, 4 वर्षको बच्चा हामीले स्वयंसेविकालाई प्रत्येक घर घरमा पठाएर त्यसको डाटा सङ्कलन गरेर बच्चाले पुरा खोप लागेको छैन कि छैनन्, नेपाल सरकारले उपलब्ध गराएका सबै खोपहरू निःशुल्क रूपमा उपलब्ध छ। हरेक खोप लाए बापत त्यो रोग भविष्यमा लाग्दैन, यो कुराहरू हजुरहरूलाई म जानकारी गराउँछु। र पूर्ण खोप नै रोगहरूको विरुद्ध सबै थोक भन्ने नारालाई डेटा सङ्कलन गरेर वडा कार्यालय 16 मार्फत सबै बच्चाहरूलाई पूर्ण खोप हामीले पुरा गरेका छौँ र त्यो अन्तर्गत 20 जना बच्चाहरू छुट भएका बच्चाहरूलाई पनि हामीले पुरा खोप पुरा गरेको कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अर्को इटहरीको पकलीमा रहेको वडा नम्बर 16 मा रहेको वृद्धाश्रममा हामीले स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यहाँका चाहिँ असहाय वृद्ध ज्येष्ठ नागरिकहरूलाई हामीले निःशुल्क रूपमा उपचार गऱ्यौँ। त्यहाँ फर्स्ट एड बक्स पनि हामीले प्रदान गऱ्यौँ। अर्को छ, हामीले 53 जना महिला सेवाग्राहीहरूलाई पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ टेस्ट हामीले यहाँनिर गऱ्यौँ। यो पनि वडा कार्यालयको पूर्ण बजेटमा, हाम्रो स्वास्थ्य चौकीको छुट्टै बजेट हामीसँग छैन। हामीले जे जे कार्यक्रम गऱ्यौँ यो सबै वडा कार्यालयको बजेट मार्फत हामीले गरेका छौँ। त्यस्तै गरी 90 जना सुत्केरीहरूलाई घरैमा गएर सुत्केरीको स्याहार हामीले प्रदान गऱ्यौँ भने त्यस्तै गरी 78 जना सुत्केरी जो पोषण खर्चको रूपमा इटहरीको नगरबाट एकजना सुत्केरी भए बापत नगरले पोषण खर्च भनेर रु 2100 रुपियाँ प्रदान गर्छ। पोषण खर्च, पोसिलो खानेकुरा खानुपर्छ, गर्भवतीको समयमा होस् वा सुत्केरी भए पछाडि हरेक बार खाना चार पटक चारवटा प्रकारका विभिन्न खानाका प्रकारहरू थप खाना गरेर दिनमा 3 पटक 4 पटकसम्म खानुपर्छ भन्ने नाराका साथ हामीले महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, नर्सहरू परिचालन गरेर जम्मा 78 जना सुत्केरी महिलाहरूलाई रु 2100 को दरले 1,63,800 रुपियाँ पनि हामीले वितरण गरेको कुरा विनम्रपूर्वक म अनुरोध गर्न चाहन्छु भने अर्को वडाको इनिसिएसनमा वर्ल्ड क्यान्सर डेको अवसरमा हामीले वडा नम्बर 15 र 16 को हरेक घर घरमा गएर, खास गरी वडाको बजेटबाट 16 नम्बर वडाको बजेटबाट घर घरमा गएर 100 जना भन्दा बढी महिलाहरूलाई क्यान्सरको बारेमा महिला स्वास्थ्य स्वयंसेविका, हामी स्वास्थ्यकर्मीहरू परिचालित भएर हामीले इटहरी अस्पतालको गाइनेकोलोजिस्ट महिला रोग विशेषज्ञलाई हामीले आमन्त्रण गरेर उहाँको नेतृत्वमा इटहरी मेडिकल हलको सहयोगमा हामीले चाहिँ क्यान्सर स्क्रिनिङ टेस्ट हामीले सम्पन्न गरेको कुरा पनि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र विशेष गरी इटहरी वडा नम्बर 16 को इनिसिएसन र नगरको इनिसिएसनमा अब यो माथिल्लो भवनमा यो आर्थिक वर्षभित्र नै हामीले ल्याब सेवाको सुरु गरेको कुरा पनि विनम्र अनुरोध गर्न चाहन्छु। ल्याब सेवाको वडा अध्यक्षज्यूको नेतृत्वमा म स्वास्थ्य चौकी प्रमुख भएको पहिलो बैठकबाटै यो ल्याब सञ्चालन गर्नको निमित्त आवश्यक पूर्वाधारहरू यसको म्यानेजमेन्टको कुरामा अगाडि बढेको छ र यसको सम्भवतः अध्यक्षज्यूले बिहानै मात्र भन्नुभएको छ कि यसको चाहिँ टेन्डर प्रक्रिया भएको कारणले गर्दा हामीले माइक्रोस्कोप लगायतको म्यानेज गरेर टेन्डर सूचना अगाडि बढिसकेको छ र सकेसम्म यही चालु आर्थिक वर्षबाट ल्याब सेवा अन्तर्गत दिसा पिसाब रगतका टेस्टहरू हामीले यहीँ सुरु गर्ने कुरा पनि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अर्को हामीले यसै आर्थिक वर्षमा हामीले चाहिँ माघ 21 गते इटहरी आँखा अस्पताल नवदृष्टि आँखा अस्पतालसँग समन्वय गरेर आँखाका बिरामीहरूको टेस्ट एक दिनै निःशुल्क टेस्ट गरेर केही अपरेसन गर्नुपर्ने मोतियाबिन्दुका बिरामीहरूलाई हामीले रेफर गरेर निःशुल्क सेवा दिएको कुरा पनि अनुरोध गर्न चाहन्छु। यो स्वास्थ्य चौकीले यो सामान्यतया स्वास्थ्य चौकीले रोगको उपचार भन्दा पनि रोगै लाग्न नदिनेको निमित्त समुदायमा जानकारी गराउने, सचेतना गराउने र नेपाल सरकार, इटहरी सरकारले तोकेको राष्ट्रिय स्तरको कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने कार्यक्रम रहेको कारणले गर्दा रोगै लाग्न नदिन के के उपायहरू अपनाउनु पर्छ, सचेतनाका क्रियाकलापहरू हामीले बढाइरहेको कुरा छौँ। र ग्लोबल आँखा अस्पताल ग्लोबल आँखा अस्पतालसँगको समन्वयमा हरेक हामीले चाहिँ नवजात शिशुहरू जो चाहिँ खोप लाउन आउँदाखेरि चाहिँ आँखाको टेस्ट गरेर खोप लाउन आउँदाखेरि तपाईँको आँखा डेढो भएको छ कि, तपाईँको आँखामा बच्चाको आँखामा कुनै क्यान्सरको चाहिँ भोलि गएर सम्भावना छ कि भन्ने खालको स्क्रिनिङ गर्ने टेस्ट पनि हुन्छ। र हाम्रो चाहिँ खोप लाउने दिन हरेक महिनाको 7 गते, 8 गते र 9 गते खोप लाउने दिनमा ग्लोबल आँखा अस्पतालको समन्वयमा त्यहीको स्वास्थ्य प्राविधिक आएर टेस्ट गर्ने कुरा पनि निःशुल्क रूपमा टेस्ट गर्ने कुरा पनि
भइरहेको कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु भने अर्को चाहिँ हामीले अहिले गरिरहेको कुरा चाहिँ विशेष गरी अनि त्यस्तै गरेर यो एकम्बा साना कृषि सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा एकम्बा स्वास्थ्य चौकीमा एक दिने निःशुल्क महिला स्वास्थ्य शिविर पनि सम्पन्न भएको विनम्रपूर्वक म जानकारी गराउन चाहन्छु। सरसर्ती हेर्दाखेरि स्वास्थ्य चौकीले प्रदान गर्ने सेवालाई सीमित स्रोत र साधनको बीचमा सेवा प्रदान गर्ने कुरामा हामी कटिबद्ध रहेको र वडा कार्यालयको अभिभावकत्व, नगरको स्वास्थ्य महाशाखाको अभिभावकत्व र सहयोग एकदमै प्राप्त भइरहेको कुरा अनुरोध गर्न चाहन्छु। एउटा स्वास्थ्य संस्था सञ्चालन गर्नको निमित्त 4-5 वटा आधार स्तम्भहरू आवश्यक हुन्छ। पहिलो कुरामा मानव संसाधन, दोस्रो कुरामा भौतिक पूर्वाधार र औजार उपकरण, तेस्रो कुरामा औषधिको सप्लिमेन्टेसन रेगुलर रूपमा नियमित रूपमा सप्लाई गर्नुपर्ने हुन्छ। चौथो नम्बरमा वित्तीय व्यवस्थापन लगायतका कुराहरू चाहिँ रहन्छ र सुशासनको कुरा रहन्छ। हामीले औषधिहरूमा नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराइरहेका औषधिहरू जस्तो चाहिँ डायबिटिसको मेटफर्मिन निःशुल्क रूपमा हामीले प्रदान गरिरहेको छौँ। त्यस पछाडि उच्च रक्तचापको एम्लोडिपिन भन्ने औषधि त्यो निःशुल्क रूपमा प्रदान गरिरहेका छौँ र हाम्रो नेतृत्वले अहिले निःशुल्क रूपमा प्रदान गर्ने सबै सेवाहरू प्रदान गरिरहेको छ भने स्कुलहरूमा खास गरी इटहरी 15 र 16 का सबै सार्वजनिक स्कुलहरूमा स्कुलका विद्यार्थीहरूलाई किशोर किशोरी स्वास्थ्य, त्यस पछाडि नसर्ने रोगहरू, पोषणका कुराहरूमा पोषणको तालिम दिने कुराहरू पनि हामीले दिइरहेको कुरा विनम्रपूर्वक अनुरोध गर्दै यति नै पनि यथेष्ट छैन। आगामी दिनमा पनि थप बजेटलाई व्यवस्थापन गर्दै सीमित स्रोत र साधनबाट नो कस्ट र लो कस्ट औषधि उपचारमा थप पैसा लाग्छ, त्यसलाई इटहरी अस्पतालले गर्नेछ। सर्जरीहरू गर्नु पर्यो, थप ठुलो गर्नु उपचार उसले गर्नेछ भने हामीले रोगलाई रोकथाम गर्नको निमित्त स्वास्थ्य चौकीबाट प्रदान गर्ने बेसिक कुराहरूलाई प्रदान गरिरहेको कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै हामी उहाँहरूले कसैले सोध्नुहुन्छ भने महिला हुनुहुन्छ, स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कोही सोध्ने हुनुहुन्छ भने उहाँहरूलाई पहिले माइक दिनुहुन अनुरोध गर्दछु।
म चाहिँ यो भन्न चाहन्छु कि यो हाम्रो त्यो सुनसरी क्रिस्टल स्कुलको छेउ खोला छ नि हाम्रो, त्यो खोलामा असाध्यै फोहोर भइरहेछ। अस्ति नै तपाईँको त्यो प्रोटेक्सन वाल लाउँदाखेरि पानी हाल्ने भएको सबै पहेँलै त्यो ट्याङ्कीको हालेको होला, टन्नै आएको थियो सबै मुखैभरि परेर। अनि त्यसको लागि चाहिँ हामीले केही गर्नु पर्यो। अनि त्यसमा हाम्रो त बर्खा लागिसक्यो, त्यो बाटो कहिल्यै बन्दैन। त्यो बाटोको लागि पनि केही पहल त हामी गरेकै हो, तर केले अड्केको छ? यसको लागि मिसगिटी हाल्नु पर्यो र अस्ति हामीले बनाएको प्रोटेक्सन वालको लागि पनि मिसगिटी बनाइदिनु होला।
हस्, धन्यवाद यहाँको प्रश्नको लागि र यसको उत्तर दिन अनुरोध गर्दछु। र
संयुक्त वडा भएकोले यहाँ हाम्रा स्वयंसेविका दिदीबहिनीहरू आउनुभएको छ, उहाँहरूको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु सार्वजनिक सुनवाई कार्यक्रममा। किनभने वडा कार्यालयले प्रत्येक वडा कार्यालयमा स्वयंसेविकाहरूको लागि बेग्लै किसिमको सुविधाहरू छ, तर हाम्रो 16मा चाहिँ किन छैन, 15मा चाहिँ किन छैन? हामीलाई पनि चाहियो नि त। हामी पनि गर्भवती महिलाहरूको लागि र बालबालिकाको क्षेत्रमा जुन रात नभनिकन दिन नभनिकन काम गर्छौँ, यस्तो घाममा हामीलाई पनि सुनिदिनु पर्यो नि त। किन सबै वडा कार्यालयहरूको स्टाफहरू जानुहुन्छ भ्रमण, कहाँ कहाँ जानुहुन्छ, हामीलाई किन छुट्याउनुहुन्छ? त्यो पनि आउँदो बजेटमा हामीलाई पनि समावेश हुनुपर्छ, योजनामा राख्नुपर्छ। त्यो हाम्रो स्वयंसेविकाको तर्फबाट 15 र 16को तर्फबाट म अनुरोध गर्न चाहन्छु वडा अध्यक्षज्यूहरूलाई र जनप्रतिनिधिहरूलाई, किनभने हामी पनि त यहीँको जनता हो नि त, यहीँ इटहरी उपमहानगरपालिकाको जनता हो। किनभने हामीलाई किन छुट्टै व्यवहार गर्नुहुन्छ?
हस्, धन्यवाद। यहाँले चाहिँ
हामीलाई पनि यहाँको परिवार सँगसँगै हामीलाई पनि
यहाँको भाव बुझिसक्यो, उहाँले पक्का उत्तर दिनुहुन्छ, बुझिसक्नुभयो अध्यक्षज्यूले।
जोड्नुपर्छ। किनभने आउँदो आर्थिक वर्षमा हामीहरूको जुन भएन भने त्यो हामीहरू केही न केही आवाज उठाउँछौँ, के गर्नुपर्छ त्यो हामी सबै स्वयंसेविकाहरू जान्छौँ, ताला लाउनुपर्छ कि के गर्नुपर्छ त्यो हामीले गर्छौँ। धन्यवाद।
म अलिकति
खेलकुद सम्बन्धी केही कुराहरू वडाध्यक्षज्यू लगायत सम्पूर्णहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम त म एक हिसाबमा हर्षित पनि छु। जनप्रतिनिधि भएर आइसकेपछि इटहरीभरिका 20वटा वार्ड र स्वयं इटहरी उपमहानगरपालिकाले सम्म यो सार्वजनिक सुनवाई यस्तो इन्टरेक्सन कार्यक्रम राखेको छैन, अहिलेसम्म मैले जानकारी पाएको छुइनँ। त्यसमा हाम्रो इटहरी वडा नम्बर 16 फर्स्ट भएको छ, यो कार्यक्रम राख्नुभएको छ, यसको लागि म सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। र म विशेष तपाईँहरूलाई के एउटा सुझाव, गुनासो जेसुकै ठान्नुहोस्, किनभने आज म एउटा वडावासीको तर्फबाट मेरा वार्डका अभिभावकलाई म एउटा केही कुराहरू भन्दैछु। हामी सबै कुरा, सबैका आफ्ना समस्या छन्। विकास भनेको बाटो घाटो मिसगिटी के कहाँ मात्रै होइन, विकास खेलकुद पनि हो। आजको दिनमा खेलकुदले नेपाललाई अन्तर्राष्ट्रिय लेभलमा चिनाएको छ। हिजो हाम्रा खेलकुदको ख नबुझ्नेहरू नेपालको जर्सी लाएर शुभकामना दिँदै हुन्थ्यो, तर तपाईँले खेलकुदको लागि शुभकामना दिँदै गर्दा खेलकुद क्षेत्रलाई विशेष बजेट छुट्याउनु भयो। हाम्रै वार्डमा खेलकुद क्षेत्रलाई विशेष बजेट छुट्याइयो छैन। म तपाईँलाई के विशेष सुझाव दिन चाहन्छु भने अब आउने बजेटमा इटहरी उपमहानगरपालिका वडा नम्बर 16 ले एउटा निश्चित बजेट 5 लाख, 2 लाख, 3 लाख छुट्याएर इटहरीका 16 का मात्रै बासिन्दाका छोराछोरीलाई 1 महिने, 6 महिने, 3 महिने शनिबार विशेष खेलकुद प्रशिक्षण एउटा कार्यक्रम गर्नुपर्छ। यो म आएँ बल दिनुहुन्छ होला, अर्को गयो ब्याट दिनुहुन्छ होला, त्यसरी सामानको दुरुपयोग हुन्छ। सम्पूर्ण सामग्री एउटा समिति बनाउनुहोस् सबैको रोबरमा र विशेष 1 महिने प्रशिक्षण कार्यक्रम राख्नुहोस्, ताकि हाम्रो इटहरी 16 का कोही खेलाडी भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय पुग्नु र इटहरी 16मा छुटिएको खेलकुदको बजेट इटहरी 16ले मात्रै उपभोग गर्न पाउनुपर्नेछ। हामी स्पष्ट यो कुरा हामी स्पष्ट हौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा, नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयको एउटा योजनै छ, एक वडा एक खेल मैदान। यत्रो हाम्रो इटहरीसित आसपास भएका ठुल्ठुला हाम्रा संरचना भएका वार्डमा हामीसँग खेल मैदान छ। खेल मैदानको लागि हामी कसैले कुरा उठाएका छौँ? छैन। भाडामा लिएर भए पनि, लिजमा लिएर भए पनि आगामी वर्षको बजेटमा एउटा खेल मैदान इटहरी 16मा बन्नुपर्छ। यो जोरदार माग हो। र तपाईँहरूले खेल मैदान बनाउनु भयो भने सुनसरी जिल्ला क्रिकेट सङ्घको तर्फबाट म अध्यक्षको हैसियतले केही थप बजेट केन्द्रबाट ल्याउने यहाँ सबैका माझ घोषणा गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नाम गणेश बहादुर पाण्डे। अहिले खेतमा बिउ हानेर आएको, सुन्नु न, अहिले हिलै हिलै आएँ लुगा। यो कार्यक्रम पनि मलाई थाहा थिएन होइन, कार्यक्रम थाहा नभएकोले त्यतिकै यता आएँ। के छ भने किसानलाई धानको बिउ भन्न फारम भर्न लाउने, अनि धान चाहिँ 10 किलो 5 किलो जुन चाहिएको धान चाहिँ नगरले चाहिँ नदिने अरे, उहाँले सहकारी संस्थाले चाहिँ रन्जित धानको बिउ पनि बाँड्दै गर्ने, नगरपालिकाले चाहिँ नदिने अरे धानको बिउ। सुन्नु, अहिले म धान खेतैबाट आएको बिउ हानेर। अनि सुन्नु, यो भएको यो के हो, विगत वर्षमा चाहिँ वडामा धानको बिउ यहाँ आउँथ्यो र यहाँबाट बाँडिन्थ्यो, आज के भएर हो नगरले हामीले धानको बिउ पनि दिँदैन। र हेर्नुहोस् यो के भएको, अहिले हेर्नुहोस् लुगा हिलै हिलै छ, हिलैबाट आएको। त्यसो भएकोले र अनि सुन्नु कुरा एउटा कुरो के हुन्छ भने नि, बालगरम टिकुलाटोलका साथीहरूले यो हाम्रो एरिया भनेको थारू एरिया हो र कोही बोलेको छ कि छैन टोलबाट, कोही बोलेको छ, कोही बोलेको छैन होला। र के हुन्छ भन्नु होला भनेदेखि अलिकति चेतनाको स्थिति पनि वृद्धि हुँदो रहेछ क्या। रोड छेउमा बजार छेउमा बसेको मान्छेको अलिक अर्कै हुँदो रहेछ, हामी गाउँतिर बस्ने मान्छेहरू चाहिँ तलै हुँदो रहेछौँ क्या यसमा। किनभने यसको प्रतिनिधित्व बाटोघाटोको कुरा आयो, रोडको कुरो आयो, के आयो, बनेको छ सबै त्यो राम्रै छ, तर हाम्रो गाउँमा त अहिले त्यस्तो केही पनि छैन। हेर्नुहोस्, बल्ल बल्ल 5 वर्षपछि आएर अलिकति एक दुईवटा बाटा बन्दैछन्। र हामी सबै साथीहरूले सोध्नुपर्ने कुरा के छ भने अलिकति थारू जाति अगाडि जाति अरे पहिलो जाति अरे, तर खोइ को थारू बोलेको छैन, बोल्नु कोही छ? उहिले म बोल्नु पर्ने छ यहाँबाट, तर म बोल्छु पर्दैन कुरा राख्छु यहाँ। आज कोही कोही बोल्नुभयो बोल्नु भएन बेग्लै कुरो हो, तर जसरी राजमार्गको साथीहरूको अलिकति त्योभन्दा अलिकति हाम्रो दियातका साथीहरूलाई कुरा बुझिदिनु पर्यो र योजनाको काम ल्याउँदा पनि अलिकति गरिदिनु पर्यो यहाँनिर हामीले। किनभने पछौडो वर्ग, मुसहर बस्ती, दलित वर्ग यस्तो धेरै बस्ती भएकाले र आगामी कार्यक्रम गर्दाखेरि अलिकति साथीहरूले माथिका बुझ्ने साथीहरूले यो तल हाम्रो गाउँको कुरा पनि बुझिदिनु पर्यो। किनभने म किसानको छोरो हेर्नु यहाँ हिलोसँग आएको छु, कार्यक्रम पनि मलाई थाहा थिएन, कमसेकम भन्नु पर्थ्यो नि। यहाँ धानको बिउ ल्याउँदाखेरि रन्जित भरेको, रन्जितको धान छैन अरे, राजा भएर लिएर आएँ त्यहाँबाट। हिजो अस्ति यहीवटा कारणले म धान मनको 50 मन बिउ बाँडिन्थ्यो, 30 मन बिउ बाँडिन्थ्यो, आज त्यो कता गयो, के भयो भन्नु त, कहीँ पाइँदैन भनेदेखि।
हस् त, यहाँले बुझिसक्नुभयो नि, यहाँको कुरा अध्यक्षज्यूले पक्का बुझिसक्नुभयो।
धन्यवाद।
अब हामीसँग समय छैन, अब दुई
सबैलाई धन्यवाद। नमस्ते, मेरो नाम केदार कोइराला, म पनि यही वडाको वडा बासिन्दा हुँ। ल म पहिला बोलिसक्छु अनि बोल्नु ल।
म दुई तीनवटा कुराहरू उठाउन चाहन्छु। यहाँ
छोटोमा
छोटो, एकजना तामाङ दिदीले अहिले भर्खर त्यो टोयलेटको ढल चाहिँ मेरो घर अगाडिबाट बगेर आउँछ भन्नुहुन्छ। यसको अर्थ हो हामीले पूर्ण सरसफाइ अभियानलाई प्राथमिकतामा राख्नै पर्छ, एक नम्बर। त्यसै गरी बालमैत्रीको कुरा हामीले उठायौँ। बालमैत्रीको अभियान चलाउन जरुरी छ। अभियान चलाएनौँ भनेदेखि हामी बालमैत्री वडा घोषणा गर्न सक्दैनौँ, दोस्रो कुरा। तेस्रो कुरा, विद्यालयहरूमा पनि प्राविधिक शिक्षाको आवश्यकता छ। अब हाम्रो चाहिँ एउटा मात्रै विद्यालय छ मावि, त्यसमा प्राविधिक शिक्षा हामीले ल्याएर त्यसलाई चलाउनु पर्ने जरुरी देखिन्छ। त्यो विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हुँ म, यहाँ प्रभाव पनि हुनुहुन्छ। मैले तीनटा कुरा राखेँ, यो कुरा राख्दै मेरो भनाइ चाहिँ अन्त्य गर्छु। धन्यवाद।
ल, अघि लामो समयदेखि
सञ्चालकज्यू, त्यसै गरी यस सार्वजनिक सुनवाई कार्यक्रम 2081 जेठ 23 इटहरी 16 कार्यालय वडा कार्यालय सम्पूर्ण युनिटलाई आभार प्रकट गर्न चाहन्छु।
छोटोमा आफ्नो कुरा राखिदिनु होला।
लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो साइनो अनुसारको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्टै आभार प्रकट गर्न चाहन्छु। र मौसम र हाम्रो समयको अनुकूल नभएको कारणले म सर्टकटमा मेरा भनाइ राख्न चाहन्छु। म व्यक्तिगत रूपमै म आफै आएर हाम्रो म चाहिँ अलिकति कुरा गर्दै जाँदा अलिकति लामो पनि हुनसक्छ, सकेसम्म म छोटो रूपमा राख्न चाहन्छु।
छुट्याउनु होला, समय छैन हामीसँग।
म चाहिँ अलिकति बोर्डर एरियाको मान्छे परेँ भएको कुरा, अन्यथा कसैले नलिदिनु होला। यो 7 नम्बर र 16 नम्बर पर्छ यो एसओएस एरिया। मैले यो 7 नम्बरबाट यो गोर्खा फर्म दक्षिण एसओएस बालग्राम स्कुल उत्तर पर्ने यो 7 र 16 जोड्ने आग्ले बाटो भन्छ यसलाई। यो मैले दर्ता गराएको हाम्रो यस इटहरी वडा नम्बर 16 को कार्यालयमा दर्ता गराएको मिति 2080 असार 5 गते, तर यसको दर्ता नम्बर 3371, यो अहिलेसम्म यसको कुनै सुनवाई भएको छैन। एउटा कुरा। अर्को कुरा, ल त्यो भएन अरे, तत्कालको लागि ओहोरदोहोरको लागि मात्र एउटा पीडादायक कुरा छ। ओहोरदोहोरको लागि मात्रै भए पनि मिस्किटी केही यसो अचार जस्तो भए पनि छर्दिउँ नि त भनेर मैले वडामा इस्टिमेट मागेर सिफारिस मागेर नगरसम्म पुगेँ। नगरमा फाइल छ, तयारी अवस्थामा थाकमा बसेको छ, तर आएन माल। अब गयो खोलै खोला। कसरी भन्नुहुन्छ भने हाम्रो नेपालमा, अब नेपालको कुरा छोडिदिउँ न, इटहरीको कुरो गरौँ। यहाँ जसो गरे पनि चल्छ।
अलिक छुट्याइदिनु, तपाईँको प्रश्न के हो, विशेष कुरा भनिदिनुहोस् न, अलिक लामो भूमिका नभए।
जस्तै सर्टकटमा गए, जस्तै हाम्रो यो सुनसरी खोला, सुनसरी खोला चाहिँ तपाईँको यो अहिलेसम्म बन्द छ। के भएर बन्द भयो, किन खुलेन? एक वर्ष भयो। तर म सिधै भन्छु, गलत बाटो भनौँ या चोरी नै भनौँ, चोरी तरिकाले त्यहाँ उत्खनन भइरहेको छ, तर हामीले पाएका छैनौँ। हामीले पसिना बगाएको करले हामीलाई नै काम दिएन भने के अर्थ? एउटा कुरा। अर्को कुरा
तपाईँको विशेष प्रश्न यो विषय भनेर गर्यो नि, तपाईँ धेरै लामो भयो।
तपाईँको ठिक छ, म सर्टकटमा जाँदैछु।
मौसम अलिक प्रतिकूल छ।
हामीले चेतना, एउटा कुरा, चेतनाको अति नै कमजोरी छ हाम्रो वडामा। यसलाई आगामी बजेटमा एउटा शीर्षकै राखेर चेतनाको लागि एउटा के गर्न, के अभियान चलाउन सकिन्छ, यो राखिदिनु हुन मेरो पूर्व अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, त्यसैमा जोडिएको कुरा, एक बोरा पोको पारो फोहोर खोलाका डिलबाट लत्तो फाल्यो।
हेर्नु है, हामी कति कति खर्च गर्छौँ, हामीले अनावश्यकमा पनि खर्च गरेका हुन्छौँ, तर 100 रुपियाँ 150 रुपियाँ दिएर हामीले फोहोर फाल्न सकेका छैनौँ। यी हामी भित्रै छौँ, हाम्रो समाज यस्तो छ, कहिले चेतना खुल्छ हाम्रो समाज? ल धन्यवाद।
हस्, धन्यवाद। त्यसै गरी अब लास्ट वक्ता हुनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ आशा विश्वकर्मा हो। हाम्रो घर चाहिँ यहाँ इटरी 16 पर्छ टिकुलिया टोल। अहिले अब धेरै नै यो टिकुलिया टोलको कहानी पनि भयो। अहिले हामी त्यहाँ बसोबासो गर्न थालेको 4 साल भयो। अब हामीले सरकारले गर्छ होला भनेर आशमा हामी बसिरहेको थियौँ, तर सरकारले गर्ने खोइ अहिलेसम्म गरेको छैन। अब आफू जत्रै भएको छ बच्चाहरू, हामीले बच्चा स्कुल पठाउँदाखेरि पनि बोकेर त्यो झरना चोक पुर्याउने अवस्थामा हामी छौँ। हाम्रो बाटो एकदमै नाजुक छ। अहिलेको स्थितिमा अहिले 3 दिन भयो पानी आएको, यो कुर्कुचा हाम्रो भिज्छ। अब 2-3 दिन पानी आयो भने हाम्रो यो घोडा घोडा जान्छ। अनि हामीले चामल ल्याउनु पर्दाखेरि टिकुलिया टोलबाट बोकेर आउनुपर्छ, ग्यास ल्याउँदाखेरि टिकुलिया टोलबाट हामीले बोकेर ल्याउनु पर्छ। अब घरमा छोरा मान्छे छैनन्, हामी छोरी मान्छे कहिले अशक्त पनि हुन्छ होइन, त्यस्तो अवस्था छ। र अध्यक्षज्यू गएर त्यहाँ हेरविचार गरेर त्यहाँ हाम्रो बाटो चाहिँ हामी घरसम्म आउने, दुख बिमार हुँदाखेरि एम्बुलेन्स आउने, आग लागि हुँदा हुँदा दमकल आउने, त्यो व्यवस्था हजुरले गरिदिनु पर्यो, हेरिदिनु पर्यो। हाम्रो माग यति हो।
हस् त धन्यवाद। अब लास्ट वक्ताको रूपमा यहाँनिर
हातको उपाध्यक्ष म यति मात्र के भन्न चाहन्छु भने यहाँनिर सबै टोलबाट बुद्धिजीवीहरू आउनु भएको छ। हामीहरूले यो वडा कार्यालयको माथि बोर्ड राखे जस्तो यस्तो बोर्ड हामीहरूले टोलभरि राखेका छौँ। त्यो बोर्ड चाहिँ यहाँबाट फर्केर जाँदा पढिदिनु होला, समस्याको उपाय समाधान सबै ती छ। धन्यवाद।
म घर जान सक्दिनँ।
तपाईँको शुभ नाम भन्नु त सर।
हजुर, मेरो शुभ नाम ईश्वर कार्की हो।
ईश्वर
कार्की। अहिले ठुलो पानी पऱ्यो भने म घर जान सक्दिनँ, मलाई बास कसले दिन्छ? यो कुन विषय हो भने त्यहाँनिर सरले भन्नुभयो टिकुलिया टोलमा मोटामोटी हिलो छैन भन्ने कुरा गर्नुभयो। अघि यो प्रश्न अगाडि नै उठिसकेको छ। त्यस विषयमा उहाँले भन्नुभयो मोटामोटी त्यस ठाउँमा हिलो छैन भन्ने कुरा गर्नुभयो। अहिले म त्यही ठाउँको बासिन्दा हो। अहिले गएर सरहरूले पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर हामीले हाम्रो छोराछोरीलाई स्कुल पठाउँदाखेरि काँधामा हामीले बोकेर स्कुल पठाउनु पर्ने स्थिति छ। के सरको बाल मैत्री वडा यही हो? र अनि के भन्नुहुन्छ भने आजको कुरा, यो कुरो मैले अगाडिदेखि नै उठाउँदै आएको हो। आजको कुरा म घरमा थिइनँ, 3 टिप्पर गिटी आएको थियो अरे होइन, घरको यहाँ घरमा मैले सुनेको कुरा, म बाहिर गएको थिएँ। 3 टिप्पर गिटी आएको थियो अरे, ड्राइभरहरू बाटो हेर्न गएका थिए अरे, गाडी जान्छ जाँदैन भनेर। र अज्ञात समूह हो, यहाँ नाम भन्नु पर्यो, नाम पनि म भन्न सक्छु होइन, अज्ञात समूहबाट फोन आएर त्यो गिटी फर्काइएको छ अरे र डाँडामा लगेर हालिएको छ अरे। यो के गर्न खोजिएको हो, मलाई स्पष्ट जवाब दिनु पर्यो। र अहिले ठुलो पानी आयो भने मलाई बासको व्यवस्था गरिदिनु पर्यो। म यति भन्न चाहन्छु।
हस् त धन्यवाद। अब हामीले सक्नेछौँ।
धन्यवाद। तर त्यो खोलाको फोहोर 16 नम्बर वडाबाट आएको होइन, त्यो माथिबाट आएको हो। खोलाको माथिल्लो भागबाट लगभग त्यो 5 नम्बर 4 नम्बर कताबाट आउँछ त्यो खोला, त्यताबाट आएको हो। अब म त 16को वडा अध्यक्ष हुँ, म मेरो क्षेत्रभित्र गर्छु। अब 5 नम्बरका जनप्रतिनिधिहरूलाई पनि मैले यो कुरा गरिरहेको छु कि तपाईँको क्षेत्रबाट व्यापक रूपमा चाहिँ के छ भन्दाखेरि फोहोर यतातिर आएर हाम्रो वडावासी अत्यन्त प्रताडित भएको छ भनेर गरिरहेको छु। त्यो एउटा छँदैछ। त्यो खोला सफाइको अभियान अब एउटा वडाले मात्रै, किनकि त्यो खोला भनेको 2टा 3टा 4टा वडाले छुँदो रहेछ, त्यो एउटा वडाबाट उत्पत्ति भएर मात्रै आएको होइन। र त्यो खोलाको फोहोर भनेको त्यो मात्रै वडाको फोहोर होइन, त्यो अरू वडाबाट मिसिँदै मिसिँदै आएको हुन्छ। तथापि त्यो समस्या छ, त्यसलाई समाधान गर्नका लागि हामीले हाम्रो ठाउँबाट हामी छिमेकी वडाहरूको जनप्रतिनिधि छौँ, सबैको समन्वयमा र एउटा नगरपालिकाकै तह तबकाबाट चाहिँ यसलाई चाहिँ ठोस किसिमको नीति कार्यक्रम बनाएर यसको सरसफाइको अभियानलाई पनि अगाडि लानुपर्छ भन्ने मैले लागेको छ। र अर्को कुरा जहाँसम्म तपाईँको कुरा थियो त्यो सुकुम्बासी टोलको बाटो, सुकुम्बासी टोलको बाटोमा बजेट विनियोजन भइसकेको छ। बजेट हामीले विनियोजन गरिसकेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि अहिले तपाईँहरूलाई मैले भन्नुपर्छ, बजेटको अभावको कारणले गर्दा हामीले सोचे जति बजेट कलेक्सन नगर्दाखेरि केही योजनाहरू केही समयलाई रोकौँ न भनेर छलफल भएको कारणले गर्दा त्यो योजना अगाडि नबढेको अवस्था छ। त्यो हुन्छ, त्यो बाटो बन्छ, त्यसमा हामीले बजेटै छुट्याइसकेका छौँ, निर्णय नै गरिसकेका छौँ।
त्यसकारण एउटा विषय यो भयो। अर्को विषय हाम्रो स्वास्थ्य स्वयंसेविकाहरूको जुन एउटा कुरो आएको छ, तपाईहरुलाई हामीले केही पनि गरेको होइन, चाहे तपाईहरुको सेवा सुविधाप्रति हामी अनुदार हो, तपाईहरुको कुरा हामीले सुनेनौँ भन्ने त्यस्तो बिल्कुल होइन। तपाईहरुको कामप्रति हाम्रो उच्च सम्मान छ। तपाईहरु घर घरमा गएर थोरै पारिश्रमिकमा थोरै पैसामा तपाईहरुले एउटा घर घरमा गएर जुन एउटा मान्छेको जीवन रक्षासँग जोडिएको स्वास्थ्यको क्षेत्रलाई समेटेर कार्यक्रममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, सेवा पुर्याइराख्नु भएको छ, त्यो धेरै राम्रो कुरा छ। तपाईहरुलाई केही पनि नगरेको भन्ने पनि होइन। विगतमा सायद तपाईहरुलाई एकचोटि हामीले साइकल वितरण गरेका थियौँ होइन, मेरो कार्यकालभन्दा अगाडि साइकल पनि हामीले वितरण गरेका थियौँ। समय समयमा हामीले गर्नुपर्ने कुरा पनि गरिरहेकै छौँ। र अस्ति भर्खरै पनि मैले राम सरलाई प्रोत्साहन स्वरूप यी हाम्रा स्वयंसेविका दिदी बहिनीहरूले चाहिँ निकै गुनासो गर्नुहुन्छ होला, केही पनि पाउनु भएन, अलिकति केही दिउँ न भनेर चाहिँ 15 को चाहिँ होइन, म 16 नम्बर वडाको स्वयंसेविकालाई 50,000 रुपियाँ प्रोत्साहन भत्ता पनि मैले दिएको छु है, हैन। त्यसकारण अब हामीसँग पनि सीमित स्रोत साधन हुन्छ, अघि पनि मैले भने काम थुप्रो हुन्छ, सीमित स्रोत साधनले असीमित कामहरू गर्दै जाँदा कतिपय बेला आफूले भनेको जस्तो ठ्याक्कै नहुन पनि सक्छ। तर तपाईहरुको सेवा सुविधाप्रति हामी अनुदार छैनौँ। यसपल्ट नयाँ बजेट बन्दैछ, फेरि पनि तपाईहरुको महत्त्वपूर्ण कुराहरू आएको छ, यसलाई म आत्मसात गरेर यो नयाँ बजेटमा तपाईहरुको अन्तरात्मालाई खुसी पार्नका निमित्त काममा चाहिँ दत्त चित्त लगाएर अगाडि बढाउन निमित्त हामीले के के गर्नुपर्छ भनेर छलफल सरसल्लाह गरेर तपाईहरुको हकहितका निमित्त, तपाईहरुको सेवा सुविधाका निमित्त पक्कै पनि हामी केही गर्छौँ। यसमा तपाईहरु विश्वास गरिदिनु हुन म अनुरोध गर्दछु। अर्को कुरा, प्रोत्साहन भत्ता के भयो राम सर, पाइसक्नु? प्रक्रियामा अगाडि छ, प्रक्रियामा अगाडि छ, तपाईहरुले केही दिनमै पाउनुहुन्छ। तपाईहरुको योगदानको यो वडा कार्यालयले उच्च मूल्याङ्कन गर्छ, यसमा तपाईहरु विश्वस्त हुन म आग्रह गर्दछु। तपाईहरुको मन दुख्न दिने छैन, तपाईहरुको भावनामा ठेस पुग्न दिने छैन, म यो वचनबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, हाम्रो युवा साथी जो नेपाल क्रिकेट संघको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँ खेलकुदको क्षेत्रमा अत्यन्तै भित्रै मनदेखि लागेको एउटा व्यक्तित्व हो सीपी पौडेल। वास्तवमा हामीले भन्नुपर्छ, हामीले धेरै क्षेत्रको काम गर्दै गर्दा यो खेलकुदको क्षेत्र हाम्रो वडाबाट हामीले 2 वर्षको बजेट विनियोजन गरिसक्दा यो क्षेत्र ओझेल परेकै हो। तथापि मानसिक रूपमा, शारीरिक रूपमा र सबै हिसाबले मान्छेलाई तन्दुरुस्त राख्न, ठिक राख्नका निमित्त, एउटा स्वस्थ मान्छे बनाइराख्नका निमित्त खेलकुदको एकदमै आवश्यक हुन्छ र यो क्षेत्र पनि विकास समृद्धिको एउटा महत्त्वपूर्ण पाटो हो। खेलकुदले त एउटा राष्ट्रिय भावना पनि जगाउँछ र यसले एउटा सामूहिकता, जुन खेलकुदमा एउटा जुन सामूहिकताको एउटा भावना हुन्छ त्यो भावना पनि बढाउँछ। त्यसकारण त्यो भावनालाई हामीले राम्रोसँग जोड्न सक्यौँ भने यसले चाहिँ समाज विकासको पक्ष पाटोमा पनि यसले महत्त्वपूर्ण योगदान दिन्छ। यो क्षेत्रलाई अलिकति हामीले भनेअनुसारको हामीले समेट्न नसकेकै हो, बजेटमा यसको व्यवस्थापन गर्न नसकेको हो, यो हामीबाट केही कमी कमजोरी भएको छ र यसलाई हामीले आगामी दिनमा खेलकुद क्षेत्रका साथीहरूसँग सरसल्लाह गरेर यो खेलकुदलाई पनि यो वडामा चलायमान बनाउनका निमित्त यसमा अलिकति बजेटको व्यवस्थापन गरेर अगाडि बढाउने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो हामी खेलकुदको कुरा गर्छौँ, अहिले हामीले सामान्य मात्रै काम गरिरहेको छौँ खेलकुदमा। कसैलाई हामी ब्याट दिन्छौँ, कसैलाई फुटबल दिन्छौँ, कसैलाई भलिबल दिन्छौँ, यस्तै यस्तै सामान्य ढङ्गको हामीले यो काम गरिराख्दा अब आउने दिनमा मलाई पनि त्यो लागिरहेको छ, त्यो अलिक प्रभावकारी भएन कि अब बरु एउटा खेलकुद एउटा टिम बनाइदिएर त्यो टिमकै माध्यमबाट खेलकुदको गतिविधिलाई राम्रो ढङ्गले नियमन गरेर निगरानी गरेर अगाडि बढाउने एउटा संयन्त्रको विकास गर्न सक्यो भने खेलकुदको क्षेत्रलाई राम्रै बनाउन सक्छ र सबैलाई यसको माध्यमबाट चाहिँ एउटा स्वस्थ नागरिक बनाउन, अनुशासित नागरिक बनाउन यसले महत्त्वपूर्ण योगदान गर्छ भन्ने मलाई लागेको छ। र जहाँसम्म खेलकुद मैदानको मागको विषयमा पनि कुरा आएको छ, हाम्रो वडामा एउटा खेलकुद मैदान थियो, त्यो खेलकुद मैदान पकली स्कुलको थियो, हामीले केही पैसा दिँदै थियौँ। त्यो खेलकुदको मैदानमा चाहिँ त्यो स्कुलको निजी जग्गाको मैदानमा हाम्रा वडाका साथीभाइ भाइ बहिनीहरूले खेलकुद गतिविधि गरिरहेको थियो। तर अहिले भर्खर सुन्नमा आएको चाहिँ त्यहाँ चाहिँ एउटा पक्ली माविको त्यो जग्गा परेको हुनाले हामीले त्यहाँ चाहिँ फलामको गोल पोस्ट बनाउनका निमित्त अब त्यहाँ फुटबलको कार्यक्रमलाई राम्रो ढङ्गले अगाडि बढाउनको लागि हामीले यहाँ वडामा तपाईँ हेर्न सक्नुहुन्छ निर्णय पनि गरिसक्यौँ। त्यो फलामको चाहिँ पोस्ट बनाउनको लागि भइपरि आउने शीर्षकबाट अलिकति बजेटको पनि हामीले व्यवस्था गरिसकेका छौँ। अघि हजुरले भइपरि आउने बजेटको व्यवस्था गर्नुभयो नि, अब त्यो गोल पोस्टको त बजेट त दिमागमा आएको थिएन त्यो बेला, अब अहिले आवश्यकता भयो। अब दिदा भाइ बहिनीहरूले जसरी पनि चाहियो भन्छ कहाँबाट दिने, त्यो फेरि आवश्यक पनि हो। त्यस्ता कहिले कहिले दिमागमा नआएका कुराहरू गर्नका निमित्त त्यो भइपरि आउने शीर्षकबाट हामीले गोल पोस्टको पनि हामीले योजना बनाइसकेका थियौँ। तर अहिले त्यहाँ भव्य बिल्डिङ अब बनाउने अरे दूतावासबाट ठुलो पैसा, भारतीय दूतावासबाट ठुलो पैसा आउँदैछ, त्यहाँ चाहिँ एउटा इङ्ग्लिस मिडियमको चाहिँ निकै राम्रो स्कुल बनाउने भन्ने उद्देश्यका साथ उहाँहरूले त्यहाँ चाहिँ अहिले चाहिँ त्यो माटोको भूगर्भ तलको अवस्था के छ भनेर माटोको इन्जिनियरिङ डिजाइन अनुसार सोइल टेस्टको कार्यक्रम त्यहाँ अगाडि बढाइराख्नु भएको छ। उहाँहरूले माटो चेक जाँचको नमुना निकालिराख्नु भएको छ र खेलकुदको गतिविधि त्यहाँ अहिले रोकिएको छ। नत्र भए हामीले त्यही मैदानलाई अलिकति बरु भाडामा दिएर, अघि उहाँले भन्नु पनि भयो भाडामा लिएर हुन्छ कि के गरेर हुन्छ, बरु स्कुललाई अलिकति पैसा तिरेर भए पनि त्यसलाई चाहिँ कायम राखेर त्यो खेलकुद मैदानलाई कम्तीमा एक वडा एक खेल मैदानको अवधारणा अन्तर्गत त्यो वडालाई सधैँभरि हामीले प्रयोग गरौँ भन्ने उद्देश्यका साथ गरिएको थियो। तर त्यो मैदानमा फेरि अब स्कुल जस्तो पवित्र स्थल बन्छ भने स्कुल पनि हाम्रो लागि आधारभूत आवश्यकताको भित्र हो। शिक्षा जस्तो कुरा त्यो बन्छ भने त्यहाँ हामीले रोक्ने पनि आउँदैन, फेरि त्यो स्कुलको आफ्नो निजी सम्पत्ति हो। तथापि यो एक वडा एक खेल मैदानको जहाँसम्म कुरा छ, यो विषयलाई आगामी दिनमा हामी यो वार्डमा हामी खोजी गरौँ। तपाईँहरू सबैजनाको नजरमा यदि काहीँ कतै त्यो खेल मैदान हुने खालको जग्गा जमिन छ भने भनौँ, त्यसका निमित्त त्यो मैदानलाई सुव्यवस्थित बनाउनका निमित्त, त्यसलाई संरक्षण गर्नका निमित्त वडा कार्यालयबाट गर्ने पहलमा म कुनै कमी हुन दिन्न भन्ने कुराको प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अर्को कुरा गणेश बहादुर पाण्डे को जो यहाँको स्थानीयवासी हुनुहुन्छ, उहाँले अत्यन्त महत्त्वपूर्ण कुरा राख्नु भएको छ। किसानको समस्याको विषयको कुराहरू राख्नु भएको छ, बिउ बिजनको कुराहरू राख्नु भएको छ। किसानको समस्याको विषयमा छ, हामी केही दिनमै यहाँनिर वडाबाट थोरै पैसा हामीले छुट्याएका थियौँ, त्यो पैसाबाट कम्तीमा यहाँनिर चाहिँ स्प्रे मेसिनहरू, त्यो पानी पटाउने चाहिँ त्यो झारीहरू सागसब्जीका निमित्त गर्नुपर्ने ती सामानहरूको पनि हामी वितरण गर्दैछौँ। र धानको बिउको बडो गम्भीरतापूर्वक उहाँले कुरा उठाउनु भएको छ। धानको बिउ पहिले वडाबाटै बाँड्थ्यो, अहिले किन नगरबाट भन्ने कुरा हो। वडाबाट बाँड्नलाई अलिकति अप्ठ्यारो हुने भयो, यतै पठाइदिनुहोस्, हामी यहीँबाट सबैजनालाई दिन्छौँ भन्ने कृषि शाखाको माग भयो। हामीले सबैलाई दिएकै छौँ भनेपछि ठिकै छ न त भन्ने हिसाबले ठिकै छ त्यहीँबाट बिउ वितरण गर्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ के छ भने बिउको चाहिँ व्यवस्थापन चाहिँ उतैबाट हामीले उहाँहरूकै सरसल्लाहमा गर्ने व्यवस्था मिलाएका छौँ। अर्को कुरा हाम्रो केदार सरको चाहिँ कुरा आएको छ, पूर्ण सरसफाइ अभियान स्वास्थ्यको हिसाबले सरसफाइ महत्त्वपूर्ण कुरा हो। यो पूर्ण सरसफाइको अभियानलाई अगाडि लानुपर्छ। कतिपय घरमा अहिलेसम्म पनि टोयलेटसम्म पनि छैन विपन्न वर्गको, त्यो चिजको पनि हामीले यसपल्ट डाटा निकालेका छौँ। त्यो डाटा अनुसार त्यो पूर्ण सरसफाइ अन्तर्गतका कार्यक्रमलाई पनि अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जहाँसम्म वडा बाल मैत्री अभियान छ, यो वडा बाल मैत्री अभियानको विषयमा अघि पनि मैले धेरै कुराहरू राखेको छु। पहिलो कार्यक्रममै हामीले जब वडा बाल मैत्रीको गरिसकेपछि यसको विषयमा पनि यो अभियानलाई अगाडि बढाउने म प्रतिबद्धता गर्दछु। र वडा प्राविधिक शिक्षाको आवश्यकता, हामीले वडामा चाहिँ हाम्रो एसओएस बालग्राममा प्राविधिक शिक्षाको चाहिँ त्यहाँ चाहिँ शुभारम्भ हामीले गरिसकेको म यहाँलाई जानकारी गराउँदछु। तथापि यसपल्ट अलिकति केही प्राविधिक त्यहाँ कठिनाइ भएको छ, त्यहाँबाट स्कलरसिप केही विद्यार्थीहरूले पाउनुपर्ने प्रावधान थियो र के कारणले हो नगरपालिकाले यसपल्ट स्कलरसिपको रिजल्ट त्यहाँ नगरपालिकाबाट आएको छैन। हामीले पटक पटक हामीले जिज्ञासा गरेका राखेका छौँ। हामी यो स्कलरसिपको हामी तुरुन्तै रिजल्ट निकाल्छौँ अध्यक्षजी भन्ने कुरा आइरहेको छ। यो धेरै ढिलो हुन आँटिसक्यो। अर्को कुरा यो हाम्रो खड्का सरले एउटा जुन जिज्ञासा राख्नु भएको छ, गोर्खा गाईको फर्मदेखि एसओएसको त्यो मूल बाटो पिच बाटोको तपाईँले कुरा गर्नुभएको होला जस्तो लाग्छ। हामीले त्यो एरियाको सबै धेरैजसो बाटो बनाइसकेर त्यो एउटा बाटो बनाउन बाँकी छ र म यहाँलाई स्मरण गराउन चाहन्छु, त्यो बाटोको बिच, त्यो बाटोमा को बिचबाट बग्ने जुन खोला छ, त्यो खोलाको कलभर्ट पहिले त्यो जग्गा कि भट्टावालाहरूले कसले हालेको थियो, होम पाइप थियो, त्यो होम पाइप फुटेर त्यो कलभर्ट बन्द भइसकेको थियो। त्यसलाई हामीले पोहोर साल म जनप्रतिनिधि भएको बेला 2 वर्ष अगाडि हामीले नगरपालिकाबाट बजेटको व्यवस्थापन गरेर हामीले नै त्यो कलभर्ट बनाएका छौँ र त्यहाँ अलिकति बाटो जीर्ण भएको छ, त्यहाँ केही मिसगिटीहरूको आवश्यकता छ। त्यो मिसगिटी पनि अघि मिसगिटीकै कुरा आयो, फेरि पनि यो मिसगिटी पनि मैले अब अर्कोपल्ट मिसगिटीमा अलिक धेर पैसा छुट्याउनु पर्ने स्थिति देखियो। मिसगिटी पनि म हाल्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र चेतनामूलक कार्यक्रमहरू सरसफाइदेखि लिएर फोहोर मैलादेखि लिएर अरू विभिन्न किसिमका चेतनामूलक कार्यक्रमलाई पनि अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आशा विश्वकर्मा फेरि पनि उहाँले त्यही अघिको टिकुलिया टोलको कुरा गर्नुभयो। म तपाईँहरूको आउँछु भरे भोलि म तपाईँहरूसँग बस्छु, तपाईँहरूको सुझाव तपाईँहरूको सल्लाह अनुसार तपाईँहरूको पिर मार्कालाई आत्मसात गरेर पक्कै पनि तपाईँलाई एउटा चाहिँ राज्यबाट पाउने सेवा सुविधाबाट तपाईँ वञ्चित हुनुहुने छैन भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यति धैर्यता गरिदिनु हुन म विनम्रतापूर्वक यहाँलाई अनुरोध गरेँ। अर्को कुरा नवराज पौडेलज्यूले पनि निकै छोटो र सान्दर्भिक कुरा राख्नु भएको छ, मलाई खुसी लाग्यो। बोर्डमा हेर्नुहोस्, मेरो पछाडिको धेरै कुरा यसैले बताउँछ भन्ने कुरा हो होइन। ईश्वर कार्कीजीको पनि मोटामोटी त्यही कुरा आयो। पूर्वाग्रही ढङ्गले तपाईँलाई कुनै व्यवहार गरिने छैन, समयको अभाव हुन्छ, कहिलेकाहीँ हामीले गर्दै जाँदा कमी कमजोरी हुन्छ। र तपाईँलाई एउटा म ग्यारेन्टीको साथ के भन्छु भने टिकुलिया टोलमा हिजोको भन्दा आजको अवस्था निकै फरक छ, निकै फरक छ। होइन होइन, म गएको छु, प्लिज, म त यहीँ जन्मेर यहीँ हुर्केको, मलाई थाहा हिजो कति थियो आज कति छ। तपाईँको घर अगाडि एउटा सामान्य दुई चार टिप्पर मिसगिटी नपुगेको हुन सक्ला, यो म मान्दछु। तर यसको मतलब टिकुलिया टोलमा केही भएको छैन भन्ने कुरा होइन। त्यो काले पत्र म आइकन बनेको हो, त्यो झरना पोलको पूर्वपट्टिको रामधुनीसम्मको सिमाना म आएर बनेको हो, झुम्का र सिमानाको बिचको त्यो खोला जुन सिमाना छुटेको छ त्यहाँ अहिले 5 लाख रुपियाँको योजना मैले हालेको, अहिले बन्दैछ। त्यो तपाईँको मूल बाटोको प्रोटेक्सन वाल मेरो कार्यकालमा भएको हो। यतापट्टि हाम्रो बुढाथोकी बाको घरको छेउछाउको जम्मै प्रोटेक्सन वाल मेरो कार्यकालमा भएको हो। भन्ने त्यहाँ केही भएकै छैन भन्ने कुरा त होइन नि हजुर। तर कुरा के हो भने गर्दै जाँदा एकैचोटि सबै काम हुँदैन, सम्भव हुँदैन, त्यो कसैले पनि सक्दैन। तपाईँको जहाँसम्म पिरमार्काको कुरा छ, म त्यसलाई आत्मसात गरेको छु, मैले महसुस गरेको छु। तपाईँको पीडा, तपाईँका अप्ठ्यारा, तपाईँका समस्याहरूलाई मेरो तर्फबाट म समाधान गर्ने एकदमै म प्रयत्न गर्छु। म तपाईँलाई कुनै आग्रह पूर्वाग्रह तपाईँमाथि मेरो कोही पनि छैन। होइन, त्यसको विषयमा मलाई थाहा छैन। म तपाईँलाई म भरे भोलि म तपाईँलाई आएर म त्यसको विषयमा के कमी कमजोरी भएको हो, के कमी कमजोरी भएको हो त्यसको विषयमा म यहाँलाई जानकारी गराउँछु। र अर्को कुरा, सबै प्रश्नहरूको टिपोट मैले राम्रोसँगले मेरो डायरीमा गरेको छु। यहाँको महत्त्वपूर्ण यहाँको चाहिँ राय सल्लाह सुझाव आएको छ। तपाईँको सबै प्रश्नलाई मैले आत्मसात गर्नेछु, मैले सम्मान गरेको छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो। हाम्रो सार्वजनिक कार्य यो बहसको यो जुन सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभयो, यसका निमित्त सबै राजनीतिक दलका सहकर्मी मित्रहरू, यस वडाका सबै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विभिन्न टोल विकास सङ्घ संस्थाका आदरणीय महानुभावहरू, यहाँका हाम्रा कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू र यो कार्यक्रमलाई हेरिराख्नुभएका तमाम वडावासी बुवाआमा दाजुभाइप्रति यो जे जति स्रोत साधन र बजेट हाम्रो वडामा छ, यसलाई मैले निष्ठा र इमानका साथ जुन विश्वास र भरोसाले मलाई यस वडाको जनप्रतिनिधिको रूपमा यहाँहरूले चुन्नु भएको छ, तपाईँहरूको विश्वास र भरोसा म किमार्थ कुनै पनि शर्तमा म टुट्न दिने छैन। यही वचनबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण राय सल्लाह सुझावका निमित्त यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो आजको सार्वजनिक यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
पुनः हस्त धन्यवाद। पुनः हामीले अन्य